दर्शकवृन्द, हामी यतिखेर यस पटकको बाढीले क्षतविक्षत भएको मनाङ जिल्लाको च्यामे ताल धारापानी जाँदैछौँ। सबैलाई नमस्कार छ है तालामा।
जानकारी भयो नि त सर।
हजुर, 81 आइयो त। हजुर,
कति दुःख कष्ट गरेर छोराछोरीको भविष्यमा केही गरौँला भनेर सर, तर एक रात पनि हामी बस्नु पाएन।
हेर्नुहोस् त दर्शकवृन्द, शान्तकुमारी परिवारले जिन्दगीभरिको सङ्घर्ष र मेहनतले बल्ल बल्ल एउटा घर बनाउनु भएको रहेछ, त्यही पनि एक रात नबस्दै यसरी बाढी पसेको छ।
आफूले दुःख गरेको त सबै लग्यो सर, अब के उपाय गर्ने, समस्या यस्तै पिरामा छ हामी।
नरुनु। हेर्नुहोस् त यो वार्ड कार्यालयको अवस्था, आमा पहाड बनिसक्यो दर्शकवृन्द। हेर्नुहोस् त वडा कार्यालय त। मनाङ जिल्लामा अहिले पनि हिजै बाढी आए जस्तो यहाँको बस्तीलाई बाढीले छिचोलिरहेको छ।
कसले के के सहयोग गरिदिन्छ कि भन्ने।
हामीले मेलम्ची र हेलम्बुमा ध्यान दिइराख्दा मनाङ दूर दराज भएर यसको यो कारुणिक अवस्था अझैसम्म गुमनामै छ, यस्तो विपत्ति छ। दर्शकवृन्द हेर्नुहोस् त यस्तो हालत छ बाढीले। यो मनाङको तल्लो ताल बजारमा हामी आएका छौँ। सबभन्दा ठुला र उत्कृष्ट राम्रा राम्रा होटलहरू भएको यो ठाउँ हो। अहिलेसम्मको सबै गयो।
गयो सडकमा बाट माथि गयो, सडकमै झार्यो।
एक दिनको कमाइ कति हुन्छ भन्नुहोस् त?
कुनै दिन हुन्थ्यो 1-1.5 लाख, 2 लाख, कुनै दिन 5-10 हजार।
हेर्नुहोस् त यी गाडीहरूको हालत यस्तो छ।
हजुर,
अब यिनको अवस्था के हुने भयो त?
अब यिनको अवस्था इन्सुरेन्सको मान्छे आएछन्, इन्सुरेन्सले देला नि त उहाँहरूलाई।
रोडबाट नदी बगिराखेको छ। कस्तो दयालाग्दो र कारुणिक छ यहाँको अवस्था दर्शकवृन्द।
माथिबाट 81 आएको भए सर बाँच्ने थिएन, तर खोला चाहिँ तल थुनिएर चाहिँ तलबाट माथि माथि आयो, त्यो कारणले चाहिँ हामी बाँच्यौँ।
दर्शकवृन्द, हामी यतिखेर यस पटकको बाढीले क्षतविक्षत भएको मनाङ जिल्लाको च्यामे ताल धारापानी हुँदै जाँदैछौँ। आउनुहोस् इन्द्रायणी टिम यहाँबाट प्रभु एयरलाइन्सको हेलिकप्टर र त्यहाँबाट हिँडेर पैदल यात्रा गर्ने कार्यक्रमको साथ त्यतातर्फ जाँदैछ। दीपक घिमिरे, म, त्यसै गरी कृष्ण बजगाई, पूर्ण कणेल, सिज गुरुङ अनि पदमलाल श्रेष्ठ, एमजी लगायतको टिम यसबाट मनाङतर्फ लाग्छ। साँच्चै सुन्दर छ सेती नदी तल। यो भद्रकाली मन्दिर यहाँ तल गरी मिलन सापकोटा अनि काठमाडौँमा फर्कँदै हुनुहुन्छ। मनमोहक प्रकृतिले मनै चङ्ग बनाउँछ। म्याग्दीको राम्चेबाट पनि हामीलाई क्याप्टन रामेश डङ्गोलले ल्याउनु भएको थियो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको गाउँ यही रहेछ। हेर्नुहोस् त यो कुन ठाउँ, तर छाङछुर पहाड र भिरहरू पनि छन्।
आराम हुनुहुन्छ सबै? दर्शकवृन्द, चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर घले यहाँ हुनुहुन्छ। यहाँ कति घर क्षतिविच्छेद भएका हुन्?
यहाँ टोटलमा घरधुरीको सङ्ख्या गन्ने भने तपाईँको लगभग 22-23 घर छ, तर यहाँ टोटली अहिले मान्छे विस्थापित भएको चाहिँ 13 घर चाहिँ टोटली विस्थापित भएको छ।
13 घर। उनीहरूको अन्त कहीँ छैन,
उहाँहरूको चाहिँ अब काठमाडौँमा कसैको छ, कसैको छैन।
नभएका कतिजना?
नभएको तपाईँ 7 जना जति
7 परिवार केही नभएका छन् होइन?
नभएका छन्।
यो खोला कहाँबाट आएको?
यो लमजुङ हिमालको फेदीबाट आएको खोला हो यो
दर्शकवृन्द, मनाङको एकमात्र सुविधा सम्पन्न यो चामेको स्कुल पनि यो बाढी पहिरो लगेको छ। अध्यक्ष, यो कहाँबाट आएको बाढी पहिरो हो रे?
मनाङ निस्याङ गाउँपालिका। यो गाउँपालिका माथि अब यो 4 दिनको लगातार वर्षाको कारणले गर्दाखेरि यतादेखि माथिको यो डाँडाहरू सबै भाँसिएर त्यो आइसकेपछि त्यसको अब त्यो बगाएर ल्याएर यहाँ ल्याएर थुपारेपछि यो पुलको दायाँबाट यो खोला हिँड्यो। त्यो हिँडिसकेपछि यो तपाईँको यहाँ स्कुलको यो 4वटा बिल्डिङ बगाइदिए। त्यसपछि यो चाहिँ पुललाई चाहिँ पछि यो पारी एउटा डोजर भएको, त्यो डोजर आएर त्यो पुललाई खोल्न सकेर यो अहिले खोला चाहिँ यो मर्स्याङ्दी यो पुल मुनिबाट हिँडेको अवस्था छ।
अझै पनि पुल लान्छ कि भन्ने डर लागिराखेको छ।
यो छ, अझै पनि छ। अब त्यो अस्तिको जस्तै अब वर्षा हुने हो भने अझ सम्भावना बढी छ। अब माथिको यो बाटो
अब यो जुन बाटो छ नि मेन बाटो, तपाईँको अन्तिम गाउँपालिका हो,
अब यो मेरो अन्तिम हो, यो वडा पारीको चाहिँ अन्तिम हो मेरो 5 नम्बर।
यहाँभन्दा माथि कुन जिल्ला छ?
माथि मनाङ निस्याङ गाउँपालिका पर्छ, गाउँपालिका।
मनाङ निस्याङ। अनि त्यहाँबाट माथि
त्यहाँदेखि माथि थोरङ फेरि त्यसपछि जोमसोम मुक्तिनाथ आउँछ, बाह्रगाउँ गाउँपालिका।
मुक्तिनाथ जाने यही बाटो हो।
मुक्तिनाथ जाने ट्रेकिङ रुट यही रुट हो।
अध्यक्ष, यहाँ कतिवटा घर लाग्यो?
यहाँ तपाईँको 3वटा घर थियो, यो 3वटा घरलाई यो सरकारी कार्यालयमा हुला कार्यालय लग्यो। अनि उतापट्टिमा 2टा घर थियो, त्यो 2टा घर पनि लगेछ। अनि यो सबै जोखिम छ।
अनि यो पनि जोखिम भइगयो।
अब यो फेरि आयो भने यो ठुलो घर पनि लान सक्ने सम्भावना छ। अनि यहाँ सानो कटेरा खोरहरू जस्तो थियो त्यो माथिपट्टि, तिनीहरू नि लगेको। अब यो चाहिँ बाढी चाहिँ यहाँ चाहिँ सबभन्दा पहिलो बाढी सुरुवात भएको चाहिँ यो खोलामा जेठ 14 गते सुरुवात भएको थियो। त्यसपछि यो टोटल्ली जिल्ला जेठको 14 गते आएको बाढी हो यो।
जेठमै सुरु भयो।
त्योबाट सुरु भएर यहाँ यो घर बगाएको चाहिँ जेठको 31 गते राति र असारको 1 गते बिहान चाहिँ सबै लगेको।
साउनको 32 गते आएका छौँ, यहाँ असारदेखि नै बाढी गयो। अहिलेसम्म राहत कति आयो सर यहाँ?
राहतमा हामीलाई यो चामे गाउँपालिका अन्तर्गत बसोबास गर्ने अमेरिका, युके, अस्ट्रेलिया बस्नेहरूबाट उहाँहरूबाट चाहिँ 25 लाखको राहत भनेर हेलिकप्टर मार्फत त्यो हेलिकप्टरले चाहिँ बेसरबाट तपाईँको यहाँ ओसार्दाखेरि तपाईँको उहाँले चाहिँ 25 केजीको चामल एक बोरा, दाल 3 केजी र तेल चाहिँ 2-2 लिटरको दरले यहाँ बाँडेको छ। र यो चाहिँ तपाईँहरू सम्पूर्ण हाम्रो यो चामे गाउँपालिका सम्पूर्ण वडा लगायत यहाँ बसोबास गर्ने मान्छेलाई बाँडेको अवस्था छ।
कति परिवारलाई?
र अर्को भनेको यो ग्यालसुम्डो चामे ग्यालसुम्डो समाज भनेर त्यहाँबाट चाहिँ थोरै र त्यसपछि मनाङ सेवा समिति उहाँहरूको जोइन गरेर चाहिँ तपाईँको दुईजनाको एकमुष्ट गर्दाखेरि हामी सम्पूर्ण गाउँपालिकाभित्र चाहिँ चामल, चिनीहरू चाहिँ चिउराहरू चाहिँ बाँडेको अवस्था छ। अब अहिले चाहिँ ठ्याक्कै भन्दाखेरि ठ्याक्कै तपाईँले भन्दा राहत स्वरूप अब यहाँ ठ्याक्कै क्षतिपूर्ति भएको मान्छेहरूलाई छुट्टै खालको राहत प्याकेज भनेको चाहिँ हाम्रो युवा सङ्घले चाहिँ पोखराबाट चाहिँ तपाईँ आएर उहाँलाई चाहिँ यो चामे गाउँपालिकामा चाहिँ 13वटा घरधुरीलाई चाहिँ तपाईँ 15-15 थान तपाईँको जस्तापाता चाहिँ वितरण गरेको अवस्था छ भने र अन्य
एक घरलाई कति हजार जतिका दरले आयो होला अहिलेसम्मको राहत? कति घर यहाँ क्षति भएका हुन् चामेमा?
अब यो मोटामोटी त्यो हिसाब गर्ने हो भने तपाईँको एक घरलाई 5,000को दर सबैको सम्पूर्णको जो भागमा लाउने हो भने 5,000को दरमा पर्न आयो होला भन्ने चाहिँ।
हेलिकप्टरमा बढी खर्च भयो यसकोमा।
अब ढुवानी सबै हेलिकप्टरलाई तिरेको अवस्थाले गर्दाखेरि तपाईँको सोचेको अनुसारको राहत चाहिँ यहाँ आउन सकेको अवस्था चाहिँ छैन भन्ने।
मनाङ निस्याङमा कति घरलाई क्षति भयो?
मनाङ निसामा वडा नम्बर 1 मा चाहिँ 7 घर जति भएको छ। काठको पुलहरू, झुलुङ्गे पुलहरू, मोटर प्रकारको पुल सबै गएको छ। अनि गराहरू राहत भनेको प्राइभेट क्षेत्रबाट चाहिँ आएको छ होइन, सरकारी राहत चाहिँ आएको छैन।
राहत कतिको गएको छ? प्राइभेटबाट कतिको आयो?
प्राइभेट भन्नाले आइरहेछ अलिअलि। अनि अहिले चाहिँ अब मनाङ समाजको चाहिँ उडान गरिरहेछ। अब यो मौसमले गर्दा चाहिँ अब राहत चाहिँ आइपुगेको छैन, अलिअलि आइरहेछ। जस आउनै बाँकी छ अझै मनाङ समाजको चाहिँ। सरकारी क्षेत्रबाट चाहिँ कसैको आएको छैन भनौँ न।
सिडो साहब नमस्कार। हजुर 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 सर।
अब यहाँहरूलाई स्वागत छ यहाँ मनाङ जिल्लामा।
हजुर
एकदमै राम्रो कार्यक्रम गरिराख्नु भएको छ, त्यो मैले हेरिराखेको छु।
हजुर
पक्कै पनि मनाङ जिल्लामा पनि यसले राम्रै हुन्छ। मिडियाकोबाट राष्ट्रिय मूल प्रवाहबाट अलिकति फरक हिमाल पारीको जिल्ला भएको यस्तो जिल्लालाई पनि सम्झेर यो दुर्गम ठाउँमा दुःख पाउन आइदिनु भएकोमा चाहिँ खुसी व्यक्त गर्छु र यहाँलाई स्वागत गर्छु।
हजुर। इन्द्रेणी हेर्नुहुन्छ?
हेर्छु, एकदम इन्द्रेणी हेर्छु।
प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेको कार्यकक्षबाट हामी यतिखेर अरू कार्ययोजनासहित हिँडेका छौँ।
दर्शक यतिखेर प्रभु एयरलाइन्स हेलिकप्टरका पाइलट क्याप्टन रानेश डङ्गोल यो यात्रामा हामी आयौँ र गत वर्ष पनि म्याग्दीको राम्चेबाट उहाँले हामीलाई पिकअप गर्नुभएको थियो। यहाँ तपाईँ कतिपटक आउनुभयो यो विपत्तिपछि?
विपत्तिपछि यो 2 दर्जनचोटि आयो होला। यहाँ चामे भयो, माथि मनाङ गाउँ भयो, हुम्दे भयो, तल दानाक्यु भयो, टाल भयो, थुप्रैचोटि।
थुप्रैचोटि आउनुभयो। इन्द्राणी हेर्नुहुन्छ
हेर्छु, डोरी हेर्छु कहिलेकाहीँ।
कहिले?
हजुर, अब के गर्नु, काम गर्नु पऱ्यो, दिनभर उडिन्छ, राति थाकिन्छ, फुर्सद भएको बेला हेरिन्छ।
हजुर। ल, उडाउनु त गाह्रै हुन्छ होला है,
गाह्रो गाह्रै छ भन्नु पऱ्यो। त्यसमा ट्रेनिङ लिनुपर्छ।
किनभने
अब नेपालको टोपोग्राफी, हावाले गर्दाखेरि बादल अब यस्तो ब्याड वेदर भइरहेको हुन्छ, अलि च्यालेन्जिङ नै छ नेपालमा फ्लाइङ गर्न।
यहाँभन्दा माथि सजिलो कि तल सजिलो भन्नुहोस् त?
तल लो अल्टिच्युडमा सजिलो हुन्छ, लो अल्टिच्युडमा, जाडोमा भन्दा, माथि माथि भन्दा, हाई अल्टिच्युडमा भन्दा।
माथि गाह्रो। हजुर
किनभने त्यो यहाँ आउँदाखेरि अब हजुरले देख्नु भएको छ बादल छ, प्लस चाहिँ स्ट्रङ विन्ड छ, त्यसले गर्दाखेरि अलि रिस्की नै हुन्छ, गाह्रो हुन्छ अलि।
हजुर, उँधो जाँदा सजिलो।
उँधो जाँदा सजिलो, प्लस लो अल्टिच्युडमा उड्न माथि हाई अल्टिच्युडमा भन्दा सजिलो हुन्छ।
हजुर। मनाङ च्यामे कस्तो रहेछ?
मनाङ च्यामे यो त सोच्नै नसक्ने ठाउँ नै तपाईँको स्वर्गको सानो टुक्रै रहेछ नि। यता हेर्नुहोस् डाँडा, उता हेर्नुहोस् डाँडा, बिचमा फाल्टो।
धारापानी अब यहाँबाट सुन न, यहीँ होइन रोक्ने धारापानी। अनि यहाँबाट पारी तर्ने जाने बेलामा कसरी त? आज मिलाइयो नि त्यहाँ गएर कुरा, भोलि त्यहाँ ट्याक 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 पीडितलाई ल्याउनु भन्ने, त्यहाँ 30,000का दर। दर्शक हेर्नुहोस् त, ताललाई तालै बनाइदिएको छ। सबैलाई नमस्कार छ है तालामा।
जानकारी भयो नि त सर।
हजुर, 81 आइयो त। हजुर नमस्कार, सबलाई नमस्कार। दर्शक यतिखेर प्रभु एयरलाइन्सको हेलिकप्टरद्वारा क्याप्टन रानेश डङ्गोलले हामीलाई यही तालमा छोडेर जानुभएको छ। ताल, धारापानी, च्यामे, पिसाङ लगायतका अनगिन्ती गाउँहरू 2078 साल असार 1 गतेदेखिका यी बाढी पहिरोले आक्रान्त छ। सिङ्गो यो मनाङको द्वार भनेर चिनिने यो ताल र तालका हँसिला अनुहारमा साँच्चै कहिल्यै पनि नमेटिने गरेर एउटा नमिठो छाप यो प्रकृतिले छाडिदिएको छ। जे जस्तो भयो सहनुको विकल्प अर्को छैन र अप्ठ्यारोमा परेकालाई साथ सपोर्ट दिनु, जो अझ अप्ठ्यारोमा छ अलि ठिक्क अप्ठ्यारोकाले त्यस्तालाई सहयोग गर्दै हामी जीवन फेरि सुचारू गर्नुपर्दछ। प्रकृतिमा हरेक कालखण्डमा यस्ता पहाड समथर बन्छन्, समथर पहाड बन्छन्, नदीको ठाउँमा जमिनको बस्ती हुन्छ, फेरि त्यही ठाउँमा नदी पनि आउँछ। हामीले भूगोल पढ्दा थाहा पाइरहेका थियौँ। यो विपत्ति टारेर टर्दैन, तर यो विपत्तिका बीचबाट हामीले जे जस्तो भए पनि तनाव नलिकन जति क्षति भयो त्यसलाई सबैलाई बिर्सिएर अब कसरी भावी जीवन पुनर्स्थापना गर्ने र सहजीकरण जिन्दगी गर्ने, यही कुरा हो। हामी ढिला आएका छौँ, यसका लागि हामी क्षमा चाहन्छौँ। हामी साधन स्रोतको अभावले गर्दा ढिला आएका हौँ, तर हाम्रो मन भने उत्तिखेर आइरहेको थियो। हामी यदि गाडीबाट हिँडेर अथवा मान्छे हिँडेर 5 दिनका आइपुगिन्थ्यो भने पनि हामी त्यो आँट गर्दथ्यौँ। आज साउनको अन्तिम दिन 32 गते हामी यहाँ आएका छौँ। हरेक सङ्घ संस्था, एनजिओ, आइएनजिओ, हरेक नागरिक जो जसले मनाङको यो पीडामा साथ दिनुभयो, उहाँहरू सबैलाई इन्द्रेणीका तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद। अब हामी हाँसेर बाँच्नुभन्दा अर्को विकल्प म देख्थिनँ। रुनु त रोइहाल्यो, यत्रा दिन रोइसक्नु भएन। त्यसकारण इन्द्रेणी हेर्ने कति हुनुहुन्छ हात उठाउनुहोस् त। आउँछ भन्ने लागेको थियो कि नै?
लागेको थियो, ढुक्क लागेको थियो।
तपाईँहरूकै पर्खाइमा थियौँ हामी, पैसादेखि नै आउने भनेर सूचना त पाएको थिएँ, आज आउनुभयो, धेरै खुसी लाग्यो हामीलाई।
अघि हेलिकप्टर आउँदा पनि यहाँ नझर्दै हामीले चाहिँ गेस गरेका थियौँ, ल पक्का इन्द्रेणी टोली आयो भनेर चाहिँ।
66 घर डुबाउनु परेछ।
पूर्ण क्षति भयो कति भनेर पनि तपाईँहरूले भ्याउनु भएको छैन।
बिहा छैन। अब यस्तै राहत सबै भुलियो। अब खाद्यान्नहरू, लत्ता कपडा यस्तो
राहत कतिको आइरहेको छ? एक महिनालाई खाद्यान्न पुग्ने आइसक्यो होइन?
आएछ।
अबदेखिले पैसा दिया भए भन्ने हो।
हो, त्यही त्यही हो।
हो। कति कति लगेको यो?
20-22 तिर क्या त्यस खाएको
तपाईँ नाम के?
टेकछिरिङ लामा।
टेक छिरिङ लामा। दर्शकवृन्द, टेक छिरिङ लामाको यति राम्रो रिसोर्ट घर यो पापी बाढीले ध्वस्त बनायो। उहाँ घरतिर हेरेर धरधर तिरुनुहुन्छ। दाइ नरुनुहोस् ल,
8-9वटा कोठा हो, 8वटा। अनि यता किचन डाइनिङ थियो, अलि उतासम्म थियो। यो चाहिँ किचन हो सर, अब अरू ठाउँमा बस्ने ठाउँ छैन।
अब अन्त कहीँ पनि छैन।
सानो जग्गा त छ, त्यो पनि जोखिमै छ।
कहाँ छ?
माथि थोचे भन्ने ठाउँमा छ, त्यहाँ पनि एउटा सानो घर त छ, त्यहाँ पनि लान लाग्छ, जोखिममा छ। परिवार र बच्चाहरूलाई अहिले काठमाडौँ राखेको छ। म यता कोठा लिएर बसिरहेको छु यही नोर्लिङमा। अनि बेलुका चाहिँ उता डाँडामा पालमा सुत्नु छु, पानी बेसेर पर्दाखेरि।
दर्शकवृन्द, अझै पनि आँखा ओभाना भएका छैनन्, किनभने यो बाढीले अझ हानिरहेको छ। अलि ठुलो बाढी आयो भने यो गाउँै लाने डर र त्रास त्यत्तिकै छ। तालका जनताहरू आँसुको तालमै भएको अनुभव भएको छ। वास्तवमा यहाँको यो कारुणिक यो दुर्दशा होला भनेर कल्पना पनि कहिल्यै यहाँका जनताले गरेका थिएनन्। तर दुर्भाग्य हेर्नुहोस् त, यहाँबाट नदी हिँडेको छ, यहाँ ठुलो बाटो, यहाँका जनतालाई खेतीपाती, यति राम्रा रिसोर्टहरू, संसारकै अग्लो ठाउँमा रहेको तिलिचो ताल जाने यो बाटो, यहाँका जनताहरू पीडामा छन्। तपाईँको नाम के हो?
फुर्पा लामा।
फुर्पा लामा।
मकैबारी, आलु अनि उहाँ यहाँ थियो
कहाँ थियो
ऊ त्यो गोरो छ नि,
सबै।
यो? पर गोठ भएसम्म तपाईँको थियो?
हजुर हजुर, त्यो गोठबाट।
हो त्यो उतै अलिक उतैसम्म थियो, उतै तिनी यहाँसम्म, यहाँदेखि माथिसम्म थियो। त्यो बिचको यो
कति लग्यो तपाईँहरूको बारी?
5 रुपियाँ पनि पुग्न पुग्छ, अलिक पुग्दैन, कहीँ छैन।
5 रोपनी यहाँबाट लग्यो होइन? अब अन्त छ कि नै बारी?
यो पेट पाल्ने यो हो, यो पनि लग्यो, जायल छ न पिनिन्छ, केही छैन। यो बारीबाट हामी आधी बेचेर आधी बुढाबुढीले पेट पाल्छ।
अनि छोराछोरी छन् कि नै?
छोराछोरी 3टा छ, काठमाडौँतिर छ।
काठमाडौँ घर छ कि नै?
त्यही कहाँ हुने, काठमाडौँ गएर त यहाँ के बस्थ्यो, छैन।
काहीँ नि घर पनि छैन। यही थियो, यही पनि लग्यो।
यही थियो, यही एउटा जग्गा हो।
के लाग्छ दिदी जिन्दगी?
अब के लाग्ने, अब मेरो अवस्था छैन, हामी बुढाबुढी बच्चाहरू अब अर्काको काम गरेर
तपाईँले यो पानी बढी आइराख्दा देख्नु भएको थियो?
देखेको हेर्दा हेर्दैन मकैहरू सबै आलुहरू सबै कुरो लैजायो, एउटा केही नै छैन घरमा।
त्यही हेर्दैन, आलु मकै खानै पाएन। आलु खाने, आलु चाहिँ 20-22 दिनमा खान्छु भनेको, खाने टाइम अलि भएको थिएन। मकै भर्खरै जाउली निस्किरहेको थियो, हेर्दै हेर्दै बङ बङ लिएर गयो।
अहिले नदी बगिराखेका ठाउँ उहाँहरूको 5 रोपनी मकैबारी रहेछ, खेत पनि रहेछ, सबै लग्यो। अब काहीँ पनि छैन, के खाने के लाउने भन्नुहुन्छ। यो नदी बगेको ठाउँ खेत थियो?
खेती हो यसो मेरो।
नदी कहाँ थियो?
नदी ऊ त्यो घर उता क्यामेसी त उतै हो, ऊ त डाँडा बगाएर निस्केछ नि उता, यतादेखि हाम्रो खेत ऊ माथिबाट।
नदी गहिरोमा थियो?
हजुर, आलु खेती मकै खानेकुरा त्यही हो। मेरो सानोमा बुढा बित्यो, म एक्लै हो, बच्चा पालेर बस्यो। अब अहिले त्यसो खाइदियो, अब त खाने ठाउँै छैन, आलु एकेर मकै पनि छैन, बुढा नै छैन, बच्चाहरू सानोमा छोरो। अन्त खेतीले पेट पाल्थ्यो आजलाई अहिलेसम्म, अब यसपालि छैन, अहिलेसम्म त्यो रास खाएर बसेछ।
श्रीमान के भएर बित्नु?
श्रीमान जङ्गलमा, उयो माथि जङ्गलमा बित्नु भयो ढुङ्गा लाएर।
तपाईँको अब खाने ठाउँ कहीँ पनि छैन?
छैन, यहीँ हो।
नाम के तपाईँको?
मेन्दा लामा।
मेन्दो लामा।
लामा हजुर।
कति घर लग्यो यहाँ?
यता घर लाग्यो होइन, घर लागेको ऊ त्यो माथि रुख मात्रै देखाएको छ।
यता पनि घर थियो?
अघि मैले फोटो देखाएको त्यहीँ हो कि दाइ, मेरो पनि त्यहीँ पर्छ।
ए त्यो अघि फोटो देखाउनु त्यहाँ हो, त्यहाँ घर थिए, अहिले केही छैन।
हजुर अँ घर थियो, 7 घर। बगर हेर्नु न, ऊ पुरै बगर छ। त्यो अगाडिको चाहिँ हाम्रो त्यो रुखहरू मात्रै छ, रुख देख्नु भएको छ नि तपाईँले?
ऊ पर
अँ पर हामी एउटै वडा हो।
हो, यहाँ पुग्छ पुरै खेत थियो।
अँ यो वरि खेत थियो,
खोला थियो, अरू यता पनि खेत थियो, उता पनि खेत थियो।
पारे पनि खेत थियो।
ए पारी
ए म मानबहादुर गुरुङ हो। पारिपट्टि चाहिँ लगभग मेरो मात्रै भन्नुपर्दाखेरि 33.5 रोपनी जग्गा थियो।
33.5 रोपनी।
33.5 रोपनी। त्यसमा चाहिँ अब दुईवटा भवन पनि थियो।
त्यो चाइनाले बनाएको चाहिँ दुईवटा भवन थियो, त्यो अहिले चाहिँ कुनै पनि संरचना छैन। त्यो भोलि चाहिँ अब त्यहाँ हामीले नक्सामा हेरे देखिएला, नत्र भन्दा अहिले केही पनि छैन। त्यसले गर्दाखेरि धेरै गाह्रो छ भाइ।
सुन्नुहोस् त, तपाईँको कहीँ छ कि नै घर अन्त?
हजुर, मेरो घर चाहिँ अब खासै भन्दा यो होटल प्याराडाइज भन्ने थियो हजुर, यो पनि हो, यो पनि मेरो हो।
यो पनि त।
तर मैले अहिले भन्नुपर्दाखेरि त्यो पारेको जग्गा चाहिँ क्षति भयो देखिएको कुरो, यो घर क्षतिलाई त केही भएको छैन। अब यसको चाहिँ भोलि अब बस्न बाहेक चाहिँ काम लाग्ने सम्भावना छैन। भोलि आउँदैन भन्न सकिन्न, फेरि पनि हिजो आएको थिएन, आज आइदियो, भोलि आउँदैन भन्न सकिन्न, आइदिएला, तर चाहिँ ग्यारेन्टी त छैन। तर यहाँ बस्न सक्ने अवस्था चाहिँ छैन।
दर्शकवृन्द हेर्नुहोस् त, यो बाढीको प्रभाव कहाँसम्म आइसकेको रहेछ त यो। तपाईँ नाम के हो दिदी?
मेरो नाम शान्त कुमारी परियार। जेठको 32 गते यो बाढी आएको हो। अनि हामी रातिको 10 बजीमा थाहा पाएर यो प्याराज होटलमा आएर हामी बस्यौँ। 1 गतेको बिहान चाहिँ अलिकति खोला घट्यो। अनि खोला घटेपछि हामी आएर खाना पकाएर खायो। खाँदा खाँदै बाढी एकदम ठुलो बाढी आएर अनि हामी खाना पनि छोडेर आफ्नै ज्यान बच्नको लागि हामी फाल्दै फेरि यही होटलमा गएर बस्यौँ। अनि त्यहाँबाट त्यसको बेलुका पनि नसकेर सबै हामी माथि यो घेराङ गाउँ भन्ने गाउँमा गयौँ। एक रात हामी त्यहाँ बस्यौँ। अनि त्यहाँबाट फर्केर आयो। अनि अहिले चाहिँ आमासम्मको किचनमा खाना पाउँछ, हेल्पसमा हामी सुत्छौँ सर। तर पुरानो वर्ष चाहिँ अहिलेसम्म एउटा चम्चा पनि हामी निकाल्नु पाएको छैन।
नै तपाईँ घर यो हो?
यो बनाउँदै गरेको नयाँ हो सर। एक रात पनि हामी बसेको छैन, तयार पनि भएन, पुरानो चाहिँ लग्यो। लगे पनि हामीले चाहिँ कति दुःख कष्ट गरेर छोराछोरीको भविष्यमा केही गरौँला भनेर सर हामीले यस्तै दुःख गरेर गर्नु पर्यो है। तर एक रात पनि हामी बस्नु पाएन। यस्तो पीडित छ हामीलाई। छोरा दुइटा छोरी एउटा छ, छोरीको बिहा भयो, छोरा दुइटाको बिहा भएको छैन। आफ्नो आम्दानी स्रोत पनि केही छैन सर।
अब केही पनि छैन तपाईँको यति घर थियो,
यति थियो, हामी आन्दा जग्गा पनि छैन, यति हो सर। यो पनि अब सबै ल्याइदियो। अब यो त तयारी नभएको घर हो। अब के गर्ने सर? अब तपाईँहरू यसो बनाएको हामी एक रात पनि सुतेको छैन, सहयोगै छैन घर।
ऋण गरेर बनाउनु। हेर्नुहोस् त दर्शकवृन्द, शान्तकुमारी परियारले जिन्दगीभरिको सङ्घर्ष र मेहनतले बल्ल बल्ल एउटा घर बनाउनु भएको रहेछ, त्यही पनि एक रात नबस्दै यसरी बाढी पसेको छ। यहाँ हरेक घरहरू यस्तै पीडामा छन्, त्यसकारण यहाँको जीवन बडा दुःख छ। यो मनाङको यो ताल गाउँको अवस्था हामीले देखाइरहेका छौँ।
यसमा चाहिँ मेरो 9 आना जग्गा थियो, त्यसमा चाहिँ अब यो घर बनान्जेलसम्म बस्न दिनु भनेर चाहिँ भनेको थियो, भन्दाखेरि चाहिँ मैले त्यहाँ दिएको थिएँ।
ल यो सबै
ल यो सबै अहिले केही छैन।
न आएर लाने पो हो कि न केही गर्ने पो हो कि, त्यो पनि हामी सम्भव छैन, बस्ने लागेको छैन यो घरमा चाहिँ। अब के गर्ने सर? अब यस्तै दुःख छ। आफूले दुःख गरेको त सबै लग्यो सर। अब के उपाय गर्ने, समस्या यस्तै पिरामा छ हामी गाउँवासी।
नरुनु ल। हेर्नुहोस् त, अरूका सबैका लगाएको छ, हजुरको मात्रै पनि होइन, होइन सहनै पर्यो होइन र।
के गर्ने सर? जति सम्झ्यो भने दुःख सम्झेरै आउँछ। के गर्ने अब? नहेर्नु हेर्न मन लाग्छ, यतातिर आयो रुनु मन लाग्छ, तलतिर गयो अलिकति खुसी हुन्छ। तर दिनभरि त साथीभाइ देख्छ खुसी हुन्छ, राति सुत्दा एकदम कल्पना हुन्छ। के गर्ने, राति निन्द्रा पनि आउँदैन सर। यस्तै दुःख पीडा हुँदो रहेछ।
यहाँ छ दर्शकवृन्द हेर्नुहोस् त, शान्ति परियार आमा धरधर तिर्नु भएको थियो, उहाँको घरभित्र यसरी बाढी छिरेर यस्तो बनाइदिएको छ। एउटा गरिब परिवारमा घर भयो भनेर खुसी महसुस गर्न नपाउँदै बाढीले यस्तो बनाइदियो।
सबै लगिहाल्यो। अब यस्तो भयो अनि तल बसिरहेको छ।
भाडामा
अब त्यसै पाल टाँसिएर।
पाल टाँसेर बस्नु भएको छ,
हजुर,
अब एकैचोटि झम्मै आयो अनि के गर्नु पाएन, त्यत्तिकै हामफाल्यो गयो, सामान त्यत्तिकै पुग्यो।
सामान त्यतिकै गयो। अब
केही निकाल्न पाउनु भएन।
त्यत्तिकै।
देख्नुभयो कि नै त बाढी गएको?
देख्यो, यस्तो ओगट्टो लाग्यो, गर्नु मन लाग्यो, के गर्ने अब निकै गर्ने होइन त, यस्तै हो।
रुन मन लाग्यो।
अनि कहाँ जाने के गर्ने त्यसो भयो।
अन्त कहीँ पनि छैन।
छैन, छोराछोरी तिनवटा छ,
छोराछोरी कति छन्? अब अन्त कहीँ छैन तपाईँहरूको जाने ठाउँ, बस्ने ठाउँ।
छैन सर, यति नै हो सर।
यति हो, सकियो।
अब यो त म त गोठमा थियो, अब आम जहाँ जान परिवार बस्दै थियो। अब हेर्दा हेर्दा अब झ्याप्पै आइदिएछ, सामान सबै अब निकाल्नै पाएन। माथिको त झन् जग्गा घरै
कहाँ थियो माथि?
त्यहाँ जग्गा पनि छैन, घर पनि के छैन।
केही छैन माथिको त।
ए माथि थियो, माथिको पनि सबै लैहाल्यो, यो पनि यस्तो भयो।
यो पनि यस्तो भयो।
माथिको के छैन चिन्ने
कसैले तपाईँको आफन्तले तपाईँलाई फोन गर्नुभएको छ कि नै?
भएको छैन।
कोही छन् कि नै विदेशतिर?
विदेशमा छन् त कुनै भएको छैन, फोन गरेको छैन।
को छ तपाईँको विदेशमा?
दिदी छ।
दर्शकवृन्द हेर्नुहोस् त, यहाँका जनताहरूको कम बिल्ली बाट भएको छैन। सिङ्गो यहाँको खेतबारी बगायो रे, उहाँहरूको माथिको घरबार सबै बगाएछ। यहाँ रहेको यही पनि यस्तो बनाएको छ। निकै पीडामा हुनुहुन्छ। दर्शकवृन्द, सिरानताल सबै स्वाहा भएको छ, यहाँ केही पनि छैन।
केही छैन।
तपाईँ कहाँ थियो अरे?
म त्यति बेला त्यहीँ घरमा थिएँ, घरबाट भागेर माथि डाँडा पुग्यो। डाँडा पुग्यो, हामी सबै ग्रुपहरूलाई हिलीबाट चाहिँ हामीले उद्धार गरेर तालमा, अनि त्यसरी हामी बचेको। भएको खेतीपाती घर जग्गा सबै लगेको अवस्था छ, केही छैन, बगरमा पऱ्यो।
केही छैन। अब कतिवटा परिवार थियो यहाँ?
7 घर
7 परिवार जिरो भयो।
जिरोमा।
अनि 3 दिनका हेलिकप्टरले उद्धार गरेको भनेको कहाँबाट हो?
त्यहीँबाट त्यहाँबाट जस्तो माथि हामी माथि चढेको अरे, माथि जङ्गलमा चढेपछि हिली आयो, हिलीबाट हामीले रिसिभ गरेँ।
त्यहीँबाट हो। ए, त्यहाँ अरू केही जोगिन त कुरै भएन।
केही छैन। भाँडाकुँडादेखि लिएर लत्ता कपडादेखि हामी कुन संस्थाले दिएको, अब व्यक्तिले दिएको कपडाहरू लगाइरहेको छौँ होइन। जग्गा जमिन सबै बगरमा परिणत छ।
मान्छे कसरी बाँचियो भन्नुहोस् त? त्यहाँ
मान्छे अब बग्दै आउँदाखेरि हामी चाहिँ माथि जङ्गलतिर चढ्यौँ।
कति बजे आएको यहाँ?
त्यहाँ बिहानको 8:30तिर छिरेको, उर्लिएर आउँदै थियो, बग्दै थियो।
एकदम उर्लिएर आएको थियो।
हामी चाहिँ अब बस्नुलाई माथितिर भागेँ। हेर्दा हेर्दा बगायो, अब त्यो फोटो खिच्ने कुरो पनि भएन होइन।
हजुरको अन्त छ कि छैन?
छैन।
कहीँ पनि छैन,
छैन, त्यही मात्र हो।
त्यही मात्र, अरू कहीँ छैन।
छैन।
अनि अब कहाँ बस्ने, के गर्ने?
कसले के के सहयोग गरिदिन्छ कि भन्ने।
तपाईँको मान्छे अमेरिका, जापान कतै हुनुहुन्छ कि नै आफन्त?
छ, दाइहरू छ।
केही भन्नुभयो कि नै फोन गरेर?
भन्ने छ।
के भन्नुभएको छ? तपाईँ नाम के भन्नुहोस् त?
मेरो लुलमाया गुरुङ।
लुलमाया गुरुङ, अमेरिका हुनुहुन्छ दाइ।
हजुर। हजुर।
लुलमाया गुरुङका आँखाभरि आँसु छन् दर्शकवृन्द। सबै भएको श्री सम्पत्ति जति सबै बाढीले लैहाल्यो, बाँकी केही छैन। भगवान् कृपाले मानिसहरू भने यहाँ सबै जोगिनु भएछ। यो पुरै खेत हो होइन, यो बारी हो।
हजुर। खेतबारी।
सिरानताल त केही पनि रहेन, होटल पनि थियो।
छैन सर। पाँचवटा कोठा त्यति हो। होटल बन्ने कि के बन्ने त्यो सानो थियो सर।
सिरानतालका सबैजना अत्यन्तै पीडित हुनुहुन्छ। सबै सिरानताल जति गाउँै छैन। हेर्नुहोस् त, जता हेऱ्यो उतै उदाङ्गो पारिदिएको छ बाढीले। सबैका आँखामा आँसु छन्। अन्नपूर्ण पर्यटकीय पथमार्गको यो बेहाल अवस्था, यहाँका मान्छेहरू केही समयमा करोडौँपति हुने ठुलो आशा थियो, तर रोड पनि बगाएर लैदियो। कति पीडा छ, के खाने, कहाँ जाने, के गर्ने, अन्यलमय छ यहाँको जिन्दगी। अहिले यो सिरानताल भनेर हामीले उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। पहिला बाढी नछिर्दाखेरिको अवस्था हेर्नुहोस् त, यति धेरै खेतहरू, नदी तल रहेछ, पारी पनि बारी, वारी पनि बारी, बिचमा बाटो रहेछ। सिरानतालको गाउँको अवस्था यस्तो छ। अब केही जिरो पनि छैन यहाँ, सबै बगरमा परिणत भएको छ, नदी कुदिराखेको छ। यो तपाईँहरूको कहिले बनाउनु भएको यो रिसोर्ट?
हजुर सर, पहिला भयो सर 6-7 वर्ष अगाडिको हो। अब एक वर्ष भयो लकडाउनले, अब कुहिरे आउँदैन भनेर मैले भाडामा दिएँ चौकीलाई। उनीहरूले चौकीले गएर बस्ने ठाउँै पाएन, भाउजू जसरी भए पनि दिनुहोस् भनेर दियो। म यता आन्टीको घरमा बस्छ अहिले। यस्तो भयो सबै, भित्र के छैन सर, हेर्नुहोस् भत्केछ सबै।
यस्तो हालत बनाएको छ यहाँ। हैट, हेर्नुहोस् त दर्शक, स्कुलबाट मुनिबाट नदी गइराखेको छ। दर्शक, तालको अवस्था बडा बिजोगको छ। हेर्नुहोस् त, यो स्कुलबाट पानी यहाँ नजिक नजिकबाट आइरहेको छ।
84 वर्षको बुढी आमा र म बस्थ्यौँ यहाँ उहाँको घरमा। मैले नि दुईवटा कोठा लिएर बसेको थिएँ। म यो भानु माविको प्रह यहाँ खाना पकाउँथेँ, यहाँ सुत्थेँ, आमा यहाँ सुत्नुहुन्थ्यो। राति पानी बढ्यो एक्कासी सबैले यहाँ बाहिरबाट हल्ला गरेपछि आएर यहाँ आमा त निदाइराख्नु भएको थियो, हातमा समातेर तानेर उठाएर बाहिर निकालेँ। एकैछिनमा यो भरिएर केही निकाल्न पाइएन, एकैछिनमा सबै डुबिहाल्यो।
सबै यहाँभित्र सबै तपाईँ सामान है। हेर्नु, एक तला मुनि त सबै पुरिया छ है। हेर्नुहोस् त दर्शक बहिनी, तपाईँ त्यो दिन प्रत्यक्ष हुनुहुन्थ्यो।
त्यो दिनमा थियो 1 गते, दिनभरि थियो। बिहान 6 बजेसम्म योबाट आउँदै आउँदै बेलुका चाहिँ पुरै आयो। अनि त्यसको 1 गते राति पुरै डुबान, 2 गते बिहान हेर्दाखेरि यो सबै डुबान।
दर्शक बहिनी, वार्ड अध्यक्ष झलक गुरुङसँग हामी हिँडिरहेका छौँ। यहाँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हिँडिराख्नु भएको छ।
पहिले यति यो पुरै यतिको लेभलमा बालुवा आयो 2-3 गते। त्यसै 8-9 गतेपछि फेरि यो भित्रबाट सबै पानी पसेर फेरि यहाँबाट खोलै बग्यो, खोलाले बगाएर त्यस्तो बनाएको छ।
ए नत्र माथिसम्म थियो।
माथिसम्म थियो पुरै, मान्छे चाहिँ यो बालुवा माथि हिँड्थ्यो।
ए घर हरेकको हेर्नुहोस् त, त्यति तलबाट यति माथिसम्म बालुवा सबै छन्। हेर्नुहोस् त यो वार्ड कार्यालयको अवस्था, आमा पहाड बनिसक्यो दर्शक बहिनी। हेर्नुहोस् त वडा कार्यालय त, यो मनाङको अवस्था कारुणिक छ, दर्दनाक छ। यहाँबाट हेर्दा साँच्चै रुनै मन लाग्छ। दर्शक बहिनी हेर्नुहोस् त मनाङको तालको अवस्था यस्तो छ। यहाँ कति घर थिए?
यहाँ एक घर, त्यो 2 घर, त्यसपछि 3 4 सबै यतापट्टिको डुबायो। यहाँबाट त तलसम्म छ सर डुबाएको, यहाँबाट मान्छे जान छैन।
घरै घर सब लग्यो।
यो आरसिसी घरदेखि पुरै कटेज घर थियो।
दर्शक बहिनी, मनाङ जिल्लामा अहिले पनि हिजै बाढी आए जस्तो यहाँको बस्तीलाई बाढीले छिचोलिरहेको छ। यो सुन्दर स्वर्गको टुक्रा जस्तो यस्तो विकराल विपत्ति होला भनेर कसले सोचेको थियो? यो प्रकृतिको लीला हो। मानिस आज सम्पन्न छ भनेर अरू मानिसलाई हेला गर्नु हुँदैन भन्ने पनि यसले देखाउँछ। मान्छेको जिन्दगी कतिखेर कहाँ के हुन्छ भन्ने पत्तै हुँदैन।
हो,
अध्यक्षज्यू, यहाँबाट हेरिराख्दा तपाईँ के भन्नुहुन्छ?
त्यो बेलाको सम्झिँदाखेरि आँसु आउँछ।
संसारभरिका दर्शकलाई तपाईँ यस्तो भएको छ तपाईँको गाउँ, तपाईँ वार्ड अध्यक्ष हुनुहुन्छ यहाँको, के भन्नुहुन्छ?
अब सबैले यसमा ध्यान दिनु पर्यो, ध्यान जाओस् सबैको मनबाट आत्माले। अब यहाँ यो तालवासीलाई सहयोग गरोस्, अब दुःखमा मलम लाउने काम गरोस् अब भन्ने त्यही हो चाहना सबैले। अब सरकार पक्ष सबै अब भनौँ न संस्था संस्थाहरू प्राइभेटहरू यिनीहरूले चाहिँ यस्तो गर्ने।
सबैले जसले मनाङ र मुस्ताङलाई माया गर्नुहुन्छ सबैले सहयोग गरिदिनु होला। हेर्नुहोस् त मनाङको हालत कस्तो भएको छ।
हजुर,
सुन्दर मनाङ, यहाँ आउँदा आनन्दै हुन्थ्यो। ऊ त्यो पारी पाल्केको लागि हो।
यहाँको बस्तीको लागि सर, यहाँको।
राति त्यहाँ बस्छ यहाँको बस्ती, रातभरि त्यहाँ जान्छ बस्ती।
हजुर हजुर, त्यहाँ बस्छ। औ
तालका बस्तीभित्रको यो छिया छिया बाढीले पारेको यो चराइरहेको बस्तीमा हिँडिरहेका छौँ। यहाँका बुवा आमाहरू आँखाभरि आँसु रोक्दै रोक्दै निरीक्षण गरिराख्नु भएको छ।
दिनेश गुरुङ।
दिनेशजी, घर कहाँ थियो? यहीँ थियो। कत्रो थियो घर?
12 कोठाको।
12 कोठा घर थियो।
हजुर, केही रहेन, लत्ता कपडा भाँडाकुँडा केही निकाल्न पाएन सबै।
अब केही रहेन। कतिजनाको परिवार छ तपाईँको?
हामी 3 जना छ।
3 जना। अन्त घर छ कि छैन?
अन्त छैन, तर जग्गा चाहिँ छ सानो सानो घेराङमा टाढामा
छैन। कहाँ? माथि डाँडामा घर केही रहेन है।
केही यहाँ दुःख लाग्छ।
पर्यटक आउँथे, यहाँ थियो घर,
आउँछ।
यहाँ थिएँ, त्यहाँ थियो। हामी त खोलो आएर केही पनि निहाल्नु पाएन। रातिको 3 बजे निस्केर गयो।
केही बचेन। यस्तो
केही ल्याएन, केही निहाल्नु पाएन।
अहिले यो कपडा कसले दिएको लाउनु?
हाम्रो दिदीहरूले दिएको
आफ्नो केही रहेन।
केही रहेन, केही पनि निहाल्नु पाएन। जाऊँ पनि कहाँ जाने गरेको छैन। म त रोएर बसेँ, केही पनि निकाल्नु पाएन हामी त।
दिलकुमारी गुरुङले 12 कोठाको घर थियो, कति धेरै मान्छे आउँथे, मेरो श्रीमान त हुनुहुन्न, दुईवटा छोरा थिए, सबै लग्यो। यो मेरो घर भएको ठाउँमा यसरी नदी बगेको छ, देख्दा रुन मन लाग्छ, कति रुनु भनेर पिर पोख्नु भएको छ। अहिलेसम्म तपाईँले कति राहत पाउनुभयो?
कम्बल ब्ल्याङ्केटहरू दिनुभएछ,
अरू केही पैसा त केही पाएन।
पैसा त पाएँ।
हेर्नुहोस् त, गाउँबाट झरेर यो सहरमा घर बनाएर अब सुख भयो भन्दा बाढीले यस्तो। हामीले मेलम्ची र हेलम्बुमा ध्यान दिइराख्दा मनाङ दूर दराज भएर यसको यो कारुणिक अवस्था अझैसम्म गुमनामै छ, यस्तो विपत्ति छ। हेर्नुहोस् त, यो पुरै बालुवा यहाँसम्म आएर सारा घरहरू ढाकेको छ, सारा बस्ती ढाकेको छ। तपाईँ घर हो यो?
हजुर, छैन छैन।
अन्त कहीँ छ कि नै? कहीँ छैन। छोराछोरी कति छन्?
छोराछोरी चारवटा छ,
चारवटा। कहाँ बस्नु भएको छ अहिले?
पालमा बसिरहेको छैन छैन।
अन्त जग्गा छ कि नै? कहीँ छैन।
15वटा बाख्रा पनि पुरिदियो यो पछाडि केही छैन।
ए 15वटा बाख्रा यहाँ थिए, पुरिए।
यो पछाडि पुऱ्यायो।
त्यो पुऱ्यो। अब लत्ता कपडाहरू केही झिक्नु पाएन, भाँडकुँड सबै यसो पुरिरहेछ।
यही हो होइन?
यही हो।
वीरबहादुर गुरुङका 15वटा बाख्रा यहीँ पुरेछ, यहीँ थियो, सबै केही झिक्न पाइएन भन्नुहुन्छ। यस्तो छ हेर्नुहोस् त। यो पुरिएको घर तपाईँको?
हजुर, यो एउटा रुम थियो, त्यो भत्क्यो, सबै भत्कायो त्यतिखेरै। यिनीहरू सबै भयो, यता भयो।
तपाईँ नाम के हो?
आशा।
आशा गुरुङ।
हजुर।
अब छ कि नै अन्त काहीँ?
अन्त त छैन, छैन।
छैन। श्रीमान खै?
श्रीमान यहीँ हुनुहुन्छ,
नगेन्द्र गुरुङ।
नरेन्द्र भाइ, तपाईँहरूको पहिला घर कहाँ हो?
पहिलाको माथि, यो माथि गेराङ भन्ने ठाउँमा हो।
गेराङमा है।
हजुर।
कति भयो यहाँ बसेको?
हामी त्यस्तै 20 वर्ष जति भयो कि।
यहीँ जन्म भएको।
यहाँ तपाईँको के पसल थियो?
यहाँ मेरो एउटा यता होटल थियो, यता मासु पसल पनि थियो,
सबै लग्यो,
सबै लाग्यो। कुखुरा थियो 300 जति, कुखुरा फारममा सबै लगिहाल्यो, केही छैन।
केही छैन। असारको 1 गतेभन्दा पहिला सम्पन्न थियो होइन?
हजुर।
छोराछोरी कति छन्?
एउटा छोरा एउटा छोरी छ।
कहाँ?
यहीँ डाँडामा अहिले टेन्टभित्र राखेको छ।
तपाईँको मान्छे आफन्त बाहिर छैनन्?
छन त छ, तैपनि अब मनले भन्नै सक्दैन कि, किनभने त आफूलाई नै भित्रै भक्का नै निस्किनै गाह्रो हुन्छ। यत्रो क्षति अब दुईजना मिलेर यत्रो बनायो, लास्टमा गएर आफन्तहरूलाई त्यो सही त्यो भन्न नि भित्रैबाट के शब्दहरू ननिस्किने भएर।
खाइ नखाइ गरेर बनाइयो, भोकै पनि बस्नुभयो कहिले?
हजुर हजुर हजुर।
दुईजना परिवार मिलेर बुढाबुढी मिलेर बनायो।
अब उसको पनि केही रोजगार छैन, काम काम गर्यो खाने। अब यिनीहरू सबै गार्डनहरू
के अरे अर्काको जेलाधरीमा काम गरेर त्यसको आम्दानीले यो सबै घर अब बनाएको, दुःख गरेर बनाएको।
छोराछोरी।
दर्शकवृन्द हेर्नुहोस् त, यस्तो हालत छ बाढीले। यो मनाङको तालको यो तल्लो ताल बजारमा हामी आएका छौँ। सबभन्दा ठुला र उत्कृष्ट राम्रा राम्रा होटलहरू भएको यो ठाउँ हो। हेर्नुहोस् त, यी घरका छतहरूमा यसरी कहाँबाट ठुला ठुला अजङ्का पहाडहरू ल्याएर राखिदिएको छ, बालुवाले भरिएको छ। तपाईँलाई ढिलै भए पनि मनाङको वास्तविकता र मनाङका ताल, धारापानी, च्यामे लगायतका गाउँहरू देखाउने प्रयास इन्द्रेणीले गरेको छ। ढिला आएकोमा क्षमा प्रार्थी छौँ। के हो त्यो करङ जस्तो छ हेर्नुहोस् त, त्यो त ल्याबको करङ हो कि जस्तो छ। यहाँ आउनुहोस् मलाई। यो स्कुलको साइन्स ल्याबमा राखिएको यो करङको चित्र यहाँ रहेछ।
केसरे गुरुङ
केसरे गुरुङ दाई, यो सबै तपाईँको हो?
हो सर।
कति थियो यहाँ?
6वटा पिच गरेर थियो भनेपछि 20वटा कोठा थियो।
20वटा कोठा,
किचन सुद्धा गरेर 22वटा थियो।
22वटा कोठाको कतिको लगानीमा बनाएको थियो दाइ?
2 करोड जस्तो गयो। अहिलेसम्म कमाएको सबै
ए 2 करोडभन्दा बढीमा तपाईँले बनाउनु भएको थियो। अहिलेसम्मको सबै गयो।
गयो। सडकमा बाट माथि गयो, सडकमै झार्यो।
जिन्दगी के लाग्छ?
अलिअलि कमाएर नातिनीहरू पढाउने भनेको त्यो पनि भएन।
कति छन् छोराछोरी?
एउटा छोरा एउटा छोरी, नातिनी दुईवटा।
त्यस्तो दुःख गरेर बनायो, त्यस्तो क्षति गर्यो, करोड गयो, यानि 4-5 लाख करोड गयो बनाउँदा।
4-5 करोडै बनाउँदा लागेको थियो।
सबै गर्दा त अब त्यति खर्च गरेर सामान जोड्दा जोड्दा यति जना खोलालाई लग्यो, दुःख पायो सर। के गर्ने, दुःख भयो हामीलाई, के गर्ने, के खाएर हामी के निकाल्नु पाएन। लुगा पनि अहिले अर्काले दिएर लगाएको छ,
दर्शकवृन्द हेर्नुहोस् त, छली गुरुङ आमाको आँसु। 5-6 करोड लगाएर दुःख सुख गरे यत्रो सम्पत्ति जोडियो, जिन्दगीकोमा यही हो, खेत पनि लग्यो, यहाँ पनि लग्यो। आखिर के रहेछ र जिन्दगीमा यस्तो पनि हुँदो रहेछ, यो कहिल्यै कल्पना पनि गरिएको थिएन। बाढी आउला भन्ने कहिले लाग्थ्यो?
कहिले लाएन सर, यति भयो कहिले त्यस्तो भएन। अहिले बुढाबुढी भएर त्यस्तो दुःख पायो सर। 60 वर्ष भयो, अहिलेसम्म त्यस्तो थाहा पाएन सर।
यही जिन्दगीमा सबै भोग्नुभयो। पहिला दुःखै थियो, यति सम्पन्न गर्नुभयो, दुःख हट्यो भन्नुभयो, फेरि दुःख सुरु भयो।
दिदी नमस्कार, मलाई चिन्नुभयो नि?
चिन्नुभयो सर।
तपाईँहरू घर पहिला यही हो?
हजुर हजुर, यही घर।
यो घर देख्दा कस्तो लाग्छ?
राम्रै लागेको थियो पहिला त, अहिले त अहिलेको अवस्थामा हामीलाई धेरै दुःख लागिरहेको छ सर। के भने अब यो ठाउँलाई हामी त्यस्तो भएर हामीलाई राम्रोसँग सन्तोष भएको छैन देखेर।
यति हो घर, अन्त कहीँ छ कि नै?
अन्त छैन।
अब एकदम दुःख लाग्छ, अब बस्ने ठाउँ छैन, कता जाने के गर्ने, बिजोग छ,
के गर्नुहुन्छ तपाईँले?
यतिकै बस्ने।
सबै संसारभरिका दर्शकले यदि साथ दिनुभयो भने यहाँ पनि पूर्ण क्षति भएका सबैलाई कम्तीमा 3-4 लाखका दरले दिन पाए पनि उहाँहरूलाई धेरै हुन्थ्यो। एउटैको 5 करोडको सम्पत्ति गएको छ यहाँ, तर पनि यो दुःखमा सहानुभूति सरकारले 2 लाखसम्मको दिने आज गण्डकी प्रदेशका मुख्यमन्त्री आएर उद्घोष गरेर जानुभएको रहेछ। अरू विभिन्न सङ्घ संस्थाबाट राहत चामल र कपडा पाउनुभएको छ। यो विपत्तिमा अरू सहयोगको अपेक्षामा हुनुहुन्छ।
बडो दुःख लागिरहेछ। तालै बनाइदिएछन्। देश विदेशमा उनीहरूले सकेसम्म अब राम्रोसँग सहयोग गरेर यहाँको वासीहरूलाई फेरि पुनः उत्थान गरेर एकचोटि।
तपाईँ घर कुन हो?
यही यिनीहरू सबै।
यो सबै तपाईँको हो?
हजुर।
सबै यस्तो भयो।
जति पनि अब हामीले दुःख गरेर यत्रो लगानी गरेर यत्रो घर बनायो, अहिले आखिरमा यस्तो भइरहेछ। अब न बस्न सक्नु न छोड्न सक्नु त्यस्तो स्थितिमा भइरहेछ। बुवा बित्नु भएर 9 वर्ष भयो।
तपाईँहरूले दुःख गरेर बनाउनु भएको थियो।
हजुर।
आमाले के भन्नुहुन्छ?
रोइरहनुहुन्छ। अब यति अब जति पनि अब हामीले कमायो, यहीँ लगानी गऱ्यो होइन, अहिले त अब हामीसँग केही छैन, अब कसरी के गर्ने भनेर भनिरहनुहुन्छ। त्यो 31 गते राति भागेको त्यस्तै 2 बजेतिर नै, अनि जसरी अब बेलुका जसरी निस्क्यो त्यति मात्रै हो, हामीसँग केही थिएन।
होटल चलेको थियो यहाँ?
हजुर, होटेल नै हो।
एक दिनमा कति कमाएको रेकर्ड छ यहाँ?
एक दिनमा त त्यस्तै 50-60 हजार हुन्छ एक रातमा, वान नाइटमा कि।
एक रातमा 50-60 हजार कमाइ पनि हुन्थ्यो।
हुन्थ्यो।
टुरिस्ट आउँथ्यो कि नेपाली टुरिस्ट कि बाहिर?
टुरिस्ट नेपाली सबै आउनुहुन्थ्यो।
एउटा कोठामा बस्न कति लाग्थ्यो?
एउटा कोठामा रुमको चार्ज चाहिँ 1500देखि 2000सम्म।
यहाँका रिसोर्ट, यहाँका घरहरूको अवस्था।
होइन, अब जनताहरू हाहाकार छन्, अब म मात्रै खाएर भएन, म 2 दिन यहाँ मुख्यमन्त्रीले आज चाहिँ एकदम पूर्ण क्षति छेद विच्छेद भएको घरलाई चाहिँ 2-2 लाख दिने भन्ने घोषणा भयो।
आज मुख्यमन्त्रीले के भन्नुभयो यहाँ?
त्यति
कतिवटा घर रहेछ त यहाँ छेद विच्छेद भएको?
त्यो 25वटा चाहिँ गर्छ,
25वटालाई 2-2 लाख, अरूलाई के दिने भन्नुभयो?
त्यो कुरो भएन अरूलाई।
गुरुप्रसाद गुरुङ।
तपाईँ घर यो है?
हजुर।
कहिले बनाउनु भयो?
60 सालतिर।
60 सालतिर।
हजुर।
तपाईँहरू यहाँ कहिले आउनु भएको?
25-30 वर्ष।
कहाँबाट?
पुर्खेली गाउँ चाहिँ नाचै माथि गयो। अब जिन्दगीभरि जोडेर राखेको। अब यो गाउँमा सबभन्दा बढी क्षति भएको नि मेरै हो।
सबभन्दा बढी क्षति भएको?
हजुर। 24-25वटा कोठा थियो, जति पनि सामान छ सबै यहीँ छ मेरो, जति सम्पत्ति छ यही भित्रै छन्, केही निकाल्न पाए होइन।
तालाको सबभन्दा बढी क्षति भएको तपाईँको?
हजुर।
अन्त कहीँ छ कि नै?
अन्त अब अलिअलि छन्, चितवनतिर अलिअलि छ, यहाँ भएको सबै सिद्धियो।
कहाँ छ? के लाग्छ
जिन्दगी यस्तै रहेछ, अब दुःख सुख बाँच्नु पर्दो रहेछ, सबै कुरो देखिँदो रहेछ भन्ने अनुभव भयो। अब सङ्घर्ष गरेर तिमी यो ठाउँसम्म आएको थियो, अब भगवान्को लीला, मान्छे बाँचियो त अब सम्पत्ति भनेको त कमाइहाल्यो नि त भन्ने आँट गरेको छु अहिले अझै पनि साहस गरेको छु।
आज इन्द्रेणी यहीँ आइपुगेको छ, के भन्नुहुन्छ?
इन्द्रेणी यहाँसम्म आउँदाखेरि धेरै खुसी लागेको छ, किनभने इन्द्रेणीले विगतको के अरे समयदेखि नै धेरै सहयोग गरिरहनु भएको छ। अब उहाँहरूले हामीलाई यो गाउँको मान्छेहरूलाई, यहाँको यो जिल्लाको मान्छेहरूलाई सहयोग गर्न आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। नेपाल अधिराज्यभरि नै जहाँ विपद परेका छन् इन्द्रेणी पुगेकै छ। अब आफ्नो त गयो गयो, अब ठिक छ, मलाई नगर्नुहोस्, बरु मेरो गाउँमा भएका जति पनि निम्न वर्गका मान्छेहरू छन् उहाँहरूलाई गर्नुहोस् भन्छु म चाहिँ।
दर्शकवृन्द, गुरुप्रसाद गुरुङको तालामा सबभन्दा बढी क्षति भएको छ, तर उहाँले मेरो त चितवनतिर घडेरी छ, तर यहाँ भएका अरू दुखी पीडितलाई गरिदिनुहोस् भन्नुभयो। तपाईँलाई सलाम छ, किनभने हजुर त्यसकारण हो, यस्तै मन चाहिन्छ।
काठमाडौँमा पनि बस्ने ठाउँ चाहिँ छ मेरो।
मेरो एकापट्टि छ, अर्कोतिर नभएकालाई गरिदिनुहोस्। सरकारले पनि त्यही तरिकाले, सबैले त्यही तरिकाले गर्दा यहाँका दुःख र अप्ठ्यारोमा परेकालाई बाँच्ने आधार बन्दछ।
खोलाले बगाएर ल्याएको चप्पल टिपेर लगाएर म बेसी सरसम्म पुगेको छु।
सबैभन्दा चिटिक्कको विदेशी पर्यटक आउँदा पनि गुरुलाई त्यत्तिकै माया गर्ने। एक दिनको कमाइ कति हुन्छ भन्नुहोस् त?
कुनै दिन हुन्थ्यो 1-1.5 लाख, 2 लाख, कुनै दिन 5-10 हजार, त्यो त व्यापारमा भर पर्ने कुरो भयो। सबै कुरो देख्न पाइन्छ क्या यहाँ। अब राइस फिल्ड देख्न पाइयो, वाटरफल देख्न पाइयो, डाँडा काँडा देख्न पाइयो। अलि माथि गएपछि स्विजरल्यान्डको जस्तो सल्लाहघारीहरू देख्न पाइयो। त्यहाँबाट अलि माथि गएपछि ताल तलैयाहरू देख्न पाइयो, तिलिचो ताल, गङ्गापूर्ण ताल, पिसाङको वरिपरि भएको तालहरू त्यो पनि देख्न पाइयो। त्यहाँबाट माथि गएपछि पिकहरू देख्न पाइयो, हिमालहरू देख्न पाइयो। अलि माथि गएपछि अलिअलि डेजर्ट, अलिअलि रुख जस्तो भौगोलिक भूखण्डहरू देख्न पाइयो। त्यहाँबाट थोरङ पास गरिसकेपछि उता मुस्ताङमा छुट्टै किसिमको भौगोलिक बनावट देख्न पाइयो। त्यसैले होला सायद मलाई लाग्छ विदेशी पर्यटकहरू धेरै घुम्न रुचाउँछन् यो एरियामा।
अब उही पहिलाको स्थानमा आउनको लागि के गर्नु पर्ला?
सरकारले चाह्यो भने अर्को वर्षमै यो तयारी बनाउन सक्छन्
बाटो भए हुन्छ भन्ने यहाँको माने।
बाटो। हजुर, अब यो पदमार्गीय हो यताबाट।
हजुर,
अब यहाँ अलिकति ऊ भनेको के अरे यही गिटी बालुवाले अलिकति डिस्टर्ब गरे हो। त्यसलाई अब प्राविधिकहरू ल्याएर अलिकति सरकारले 5-10 करोड लगानी गरिदिने हो भने यो गाउँ पूर्ण रूपमा पहिलेकै ठाउँमा अवस्थामा फर्किन्छ।
यहाँबाट पनि नदी हिँडेछ, हेर्नुहोस् त यो अवस्था छ यहाँको। त्यो डोजरहरू पनि तपाईँकै
होइन, डोजर चाहिँ मेरो होइन, डोजरहरू यो गाडीहरू चाहिँ भाडामा लिएर आएको।
चितवनदेखि ल्याएर सालका दराज काठ अट्याच रुम बनाएको सारा यो घरको हालत हेर्नुहोस् त यस्तो छ दर्शकवृन्द। यो घर तपाईँको के भन्नुहुन्छ?
हजुर सर, साह्रै दुःख लाग्छ होइन। हामी रातिको 3 बजे हामी यति कम्मरसम्म आइकन तरेर तरेको सर।
तपाईँ नाम के हो?
मेरो रामचन्द्र गुरुङ सर।
रामचन्द्र गुरुङ।
हजुर,
कति लगानी लगाउनु भएको बनाउँदा?
पहिलेको चाहिँ 70-80 लाख जति लाग्यो होला सर।
अहिलेको हेर्दा सबै हेर्दा 2-3 करोडको हो।
हजुर हजुर, त्यस्तै 2 करोड जति भनौँ न सर।
अब बस्ने ठाउँ कहीँ छ कि नै?
छैन, बस्ने ठाउँ यो मात्रै।
सुकुम्बासी नै हो।
हजुर, सुकुम्बासी सर। सर मेरो चाहिँ एउटा कथा छ सर। अनि मेरो चाहिँ विशेष गरेर बुवा आमा दुःख पाएको भएर मेरो चाहिँ यो घर चाहिँ मेरो बुवा इटालियन फादर हुनुहुन्छ, उहाँले लगानी गरेर हेल्प गरेर बनाइदिनु भएको अहिले चाहिँ यो अवस्थामा छ सर।
इटालियन फादरले देख्नुभयो कि नै यस्तो?
हजुर, मैले पछि भिडियो चाहिँ पठाएँ सर।
तपाईँ घर अन्त छ कि नै?
छैन छैन।
कहीँ छैन। कहाँ बस्नु भएको छ?
म त अहिले जेठी सासुमा
यो त्यो पारी पालमा कहाँ कहाँका बस्नुहुन्छ?
पालमा हाम्रै ग्रुपै हो यहाँको, यस्तो डुबान परेको क्षति भएको त्यो सबै यहाँ।
बेलुका राति पालमा हुन्छन्।
हजुर हजुर।
दर्शकवृन्द हेर्नुहोस् त यी घरहरू यसरी मेचिएका छन्। यहाँको अवस्था यस्तो छ। क्यामेरामा दिपक घिमिरेका साथमा म आज यहाँ आएको छु। पदम दाई कस्तो लागेको छ आज? तपाईँ हेलम्बु पनि जानुभयो, मिलन पिन्जिम पनि जानुभयो, भोटेकोसी पनि गइयो हामी होइन? यहाँ देख्दा कस्तो लाग्यो?
त्यहाँभन्दा क्षति त धेरै यहाँ भएको छ भन्दा। त्यहाँ त कमसेकम माथिमा चाहिँ घरहरू अलिकति ऊ ठाउँ थियो नि होइन। यहाँ त अब त्यो त्यत्रो बाढी आयो भने त मान्छे त एकजनै नबस्ने रहेछ नि।
9 जना चाहिँ हामी घरमा सुतिरहेको थियो सर। 81 बाढी आएरहेछ अनि हामीलाई त थाहै थिएन। अनि यता खोला, यता चाहिँ पुरै खोला आइरहेसकेछ। पछि चाहिँ बेना, मेरै बेना उहाँले चाहिँ थाहा पाएर जबरजस्ती तरेर आउनुभएछ अनि हामीलाई उठाएर अनि हामी तरेको सर। राति कम्मरसम्म आइपुगेको थियो खोला चाहिँ। माथिबाट 81 आएको भए सर बाँच्ने थिएन, तर खोला चाहिँ तल थुनिएर चाहिँ तलबाट माथि माथि आयो, त्यो कारणले चाहिँ हामी बाँचेको सर।
तल कहाँ थुनिएछ?
यही पुलमा सर, यो पुलमा थुनिएर छ, पुलबाट थुनिएर आयो अनि माथि जाँदा नि सजिलो भयो नि सर। माथिबाट आएको भए हामी कुनै हालतमा बाँच्ने थिएन सर। राति 3 बजे सर, रातिको 3 बजे।
यो गाउँका सबैजनाको भन्न सक्ने अवस्था थिएन है, माथिबाट आएको भए।
हजुर हजुर माथिबाट आएको भए यो तल्लो बेग छ नि सर, आज जुन खोला आइरहेको छ नि त्यो बेग चाहिँ अलि बच्न गाह्रो हुन्थ्यो।
तालको अवस्था तपाईँलाई हामीले देखाएका छौँ। आज कार्यक्रम इन्द्रेणी हरेक जनताको विपत्तिमा तपाईँ सबै संसारका मानिसको साथ पाएर हामीले भलै यहाँ केही दिन नसके पनि यहाँका जनताहरू कति खुसी हुनुहुन्छ। इन्द्रेणी आयो भनेर उहाँहरूलाई सहानुभूति मिलेको छ इन्द्रेणीका कारणले। त्यसकारण म सबैलाई सम्मान गर्छु। विदेशबाट सबैले 1 रुपियाँ 2 रुपियाँ साथ दिनुभयो भने पनि प्रत्येकले पठाएको पैसा यो मनाङको लागि ल्याएर हामी जस्ताको तस्तै दिनेछौँ। हेर्नुहोस् त यो बिचको बजारबाट नदी बगिराखेको छ, यसरी गएको छ, रोडबाट नदी बगिराखेको छ। कस्तो दयालाग्दो र कारुणिक छ यहाँको अवस्था दर्शकवृन्द। यसरी घरहरू सबै पुरिएका छन्। तालको अवस्था कहाली लाग्दो। कार्यक्रम इन्द्रेणीले यो छायाङ्कन गरिरहेको छ। साउन 32 गते 2078 सालमा असारमा गएको 1 गते गएको बाढीले साउन सकिँदा पनि अझै यसरी नदी यसरी बगिरहेको छ। यहाँको अवस्था कति कारुणिक छ। बरु मेलम्ची र हेलम्बुमा बाढी गएको ठाउँका बस्तीहरू कि लैसक्यो कि सुधार भइसकेका छन्, यहाँ त उस्तै छ।
इन्द्रेणीलाई हामीले धेरै आशा गरेका थियौँ। समाचार र न्युजबाट र हाम्रो सभासदहरूबाट पनि खबर भएको थियो इन्द्रेणी आउने भनेर। हामी धेरै खुसी थियौँ र आज आइपुग्नु भयो, धेरै खुसी लाग्यो। अब यो सबै कुना कुनामा यो हाम्रो इन्द्रेणी हेरेर रहनु भएको छ र हेरिरहन्छ र सबै जनताले माया गर्छ र जहाँ विपद छ, जहाँ आपत परेछ, जहाँ दुःख व्यक्तिको दुःख छ, समाजको सबै इन्द्रेणी ग्रुपले हेरिराख्नु भएको छ र आज प्रत्यक्ष हामीले पनि यो तालको पीडित ठाउँमा आएर भेट्न पाए, धेरै खुसी लाग्यो। यो इन्द्रेणी ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब राहत दिने भनेर चाहिँ धेरै खुसी लाग्छ र फेरि पनि दोस्रोचोटि फेरि अब दोस्रो तेस्रो यस्तै उनीहरूले आउने आश्वासन दिनुभएछ, हामी धेरै खुसी छौँ। यस्तो थियो हजुर, पुरै खेत थियो,
पारी पुरै खेत थियो, नदी कति गहिरो थियो।
गहिरो धेरै गहिरो थियो, पहिले त धेरै गहिरो थियो, अहिले माथि आएको यो सबै धेरै मुनि थियो कि योभन्दा।
हेर्नुहोस् त यी गाडीहरूको हालत यस्तो छ, सारा यो नदी बगिराखेको छ।
हजुर,
अब यिनको अवस्था के हुने भयो त?
अब यिनको अवस्था इन्सुरेन्सको मान्छे आएछन्, इन्सुरेन्सले देला नि त उहाँहरूलाई।
यी के बिग्रिए कि फेरि काम चल्छन्?
इन्सुरेन्सको मान्छेले चल्छन् यो भन्छन्, साउले यो बिग्रियो भन्नुहुन्छ। उहाँहरूको कुरो अब उहाँहरू जानु न, अब हामीले कसरी, मैले त भाडामा यसको 5 लाख।
तपाईँले त भाडामा महिनामा कति गरेर भाडा? महिनामा 5 लाख।
हजुर,
के कामको लागि ल्याउनु भयो?
गिटी बालोको लागि तल हेर्नु, गिटी बालो थुपारेर राखेको थियौँ हामीले। यो पछाडि पनि पुरै गिटी बालो थियो।
दर्शक पनि हेर्नुहोस् त, यी टिप्पर, त्यो पल्लो टिप्परको पनि अवस्था त्यस्तै छ। तपाईँको नाम के हो?
मिनबहादुर गुरुङ।
तपाईँ घर कुन हो?
यही।
त्यो माथि बालुवा, छतमा बालुवा भएको अन्त छ कि छैन?
हजुर। अरू ठाउँमा घर छैन सर, छैन।
छैन। के भन्नुहुन्छ?
अब सरकारले के गर्छ अब।
यो बाटो हो, मेन बाटो हो यो।
हजुर हजुर।
रोडमा नदी छ, घरमाथि बालुवा, केही छैन, केही जोगिएन।
छैन। सकिन्छ। किचन ऊ यहाँ थियो, सबै बगाएर लगिदियो।
किचन यहाँ थियो तल। आजकल पानी पर्दा ओर्दा मान्छेहरू कतिको डराउँछन्।
विगतको दिनहरूलाई लिएर साह्रै त्रसित हुनुहुन्छ। अब यहाँ पनि बस्नु हुँदैन, पारी टेन्टतिर गएर बस्नुहुन्छ सबैजना। हामीले पनि सुरक्षित स्थलतर्फ बस्नको लागि आग्रह गरिरहेका छौँ।
प्रहरी कहाँ बस्नुहुन्छ?
हामी यहाँबाट माथि पर त्यहाँ पनि जोखिमयुक्त ठाउँ नै छ, ढुङ्गामुढाहरू खसिरहेको छ, डाँडामा गएर बस्छौँ।
प्रहरी यहाँ बस्दैन यो गाउँमा।
हजुर, यहाँ बस्दैन, अहिले सम्भवै छैन।
अनि यो गाउँमा को को बस्छन् त?
यो गाउँमा कोही पनि बस्नुहुन्न। अब दिउँसोमा आफ्नो त्यो बगाएको सामानहरू उद्धारको लागि सफा गरेर बस्नको लागि आउनुहुन्छ, अरू चाहिँ माथि टेन्टतिरै बस्नुहुन्छ।
दर्शकवृन्द, यो वर्ष सिन्धुपाल्चोकमा चाहिँ मनाङ जिल्लामा पनि धेरै ठुलो क्षति भएको छ। मनाङ जिल्लाको यो क्षतिले सम्पूर्ण मनाङवासी मात्र होइन, संसारबाट जो जसले हेर्नु भएको छ साँच्चै यो कारुणिक छ, दुःखद छ र अस्तव्यस्त छ। सायद पृथ्वीमा प्रलयको कुरा गरिन्छ, यस्तै यस्तै भएको छ। मनाङ जिल्ला ताल, धारापानी, पिसाङ, चामे, इग्लेभट्टी गरी विभिन्न ठाउँका मानिसहरूलाई सबैलाई घर घरमा गएर हामी भेट्यौँ र हरेक परिवारलाई हामीले सहयोग हस्तान्तरण र सहानुभूति दियौँ। मनाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी, स्थानीय जनप्रतिनिधिहरू, त्यहाँका हरेक क्षेत्रका प्रशासकीय प्रमुखहरू, सुरक्षा निकायका व्यक्तिहरू, सञ्चार क्षेत्रका व्यक्तिहरू र सम्पूर्ण व्यवसायदेखि सबैलाई हामीले यसपटक भेट्यौँ र प्रत्येक नागरिकका घर घरमा गएर हामीले हरेक दुःख परेको ठाउँको स्थलगत अध्ययन भ्रमण गर्यौँ। यही क्रममा मनाङ पिसाङका 5 घर पूर्ण क्षति भएका उनीहरूलाई 20,000का दरले दियौँ भने चामेमा 5 घर पूर्ण क्षतिलाई 20,000का दरले र 5 घर आंशिकलाई 10,000का दरले हामीले सहयोग हस्तान्तरण गर्यौँ। यसै गरी धारापानीमा 16 परिवार पूर्ण क्षति भएकालाई 20,000का दरले हस्तान्तरण गरेका थियौँ भने आंशिक 7वटा घरलाई 10,000का दरले हस्तान्तरण गर्यौँ। यसै गरी अन्य पीडित 7 जनालाई कोहीलाई 25,000, कोहीलाई 20,000, कोहीलाई 15,000का दरले व्यथा हेरिकन सहयोग गर्यौँ। तालामा निकै ठुलो क्षति भएको रहेछ। तालाका 34 परिवार पूर्ण क्षतिलाई हामीले 20,000का दरले हस्तान्तरण गर्यौँ। आंशिक क्षति भएका 21 परिवारलाई 10,000का दरले हामीले सहयोग हस्तान्तरण गर्यौँ। अन्य त्यहाँ पनि तालमा पनि 4 जना पीडितहरू। यसै गरी हामीले फर्कने बेलामा बाटोमा पनि धेरै बिरामीहरूलाई सपोर्ट गर्दै गर्दै फर्क्यौँ र धारापानी, एक्लेभट्टी, चामे, पिसाङ गरी हामीले 17,33,000 नगद रुपियाँ हस्तान्तरण गरेछौँ। यो कार्यक्रम सबैले सेयर गरिदिनु होला र सबैले सहयोग गरिदिनको लागि म हार्दिक अपिल गर्दछु। अर्को पटक जाँदा यहाँका जनताको जनजीवनलाई उकास्ने र ताल लगायतका ठाउँमा दशैंसम्ममा टेम्पोररी घर बनाउने तपाईँहरूको ठुलो आशाका साथ यी हेर्नुहोस् त कसरी यहाँ यस्तो भएको छ। यसरी हामीलाई जनप्रतिनिधि सहित हामीले राखेर सहयोग हस्तान्तरण गरेका छौँ। विभिन्न व्यक्तिहरूबाट ल्याएको पैसा मनाङ जिल्लाका वार्ड नम्बर 9 देखि 1 सम्म भएका पूर्ण क्षति, आंशिक क्षति, कोही नसा रोगी, मृगौला रोगी, मुटु रोगी, क्यान्सर पीडित, यी सबैलाई हामीले पैसा हस्तान्तरण गरेका छौँ। डाक्टर वाङदी शेर्पा र पासाङ शेर्पा सोलुखुम्बु नाम्चे बजार खुम्जुङ हाल अमेरिकाको पेन्सिल्भेनिया हर्सी सिटीबाट $6,000 7,07,141 पठाउनु भएकोमा प्रत्येक वर्ष उहाँले मेरो लागि 1 लाख पठाउनुहुन्छ। प्रत्येक वर्ष कृष्ण कणेललाई जसले पानी खुवायो, नजिकबाट जसले साथ दियो ऊ बाँच्नुपर्छ भन्नुहुन्छ। त्यसै गरी उहाँले आयुषा गौतम सानो छोरीलाई 1 लाखका दरले पठाउनुहुन्छ पढाउनुको लागि। त्यसै गरी इन्द्रेणी कोषको लागि 2 लाखका दरले प्रत्येक वर्ष पठाउनुहुन्छ। यो वर्ष अनि त्यसै गरी मेलम्ची, हेलम्बु र मनाङका लागि भनेको थियो हामीले 1-1 लाख, उहाँलाई जोरदार ताली। इन्द्रेणीको लागि 7,141 पठाउनु भएको थियो। पवित्र निरौला औरा कोलोराडो अमेरिकाबाट लीला तिमसिना मार्फत 26,361 यहाँको लागि। त्यसरी गौमाया गुरुङ बजै 89 वर्ष पोखरा हाल बाँझा पाटनबाट 10,500 हस्तान्तरण गर्नुभएकोमा 1,000 इन्द्रेणी कोषको लागि, 1,000 कृष्ण कणेलको लागि र बाँकी 8,500 बाढी पीडितलाई भन्नुभएको मनाङलाई छुट्यायौँ। कुशादेवी बानिया धादिङ नौबिसे सिम बजारबाट छोरा कृष्ण बानियाले स्वर्गीय थपबहादुर बानियाको आत्मशान्तिको कामना गर्दै 1 लाख विभिन्न पीडितको लागि र बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले 50-50 हजारका दरले हामीले मनाङका लागि बाँडेका थियौँ। 50,000 मनाङ बाढी पीडितको लागि ल्याएका छौँ। जोरदार ताली पीडितको लागि 50,000। रत्नमाया गुरुङ लमजुङ गिलुङ हाल पोखराबाट स्वर्गीय श्रीमान लालबहादुर गुरुङ, छोरी टुकमाया गुरुङ, बुबा श्री घले, आमा मनमाया घले, भाइ दुध घले र बजै सुनकासीको स्मृतिमा 1 लाख साथै हङकङबाट जेठा छोरा विजय गुरुङले 50,000, युके अक्सफोर्डबाट माइला छोरा सञ्जय गुरुङको परिवारबाट 50,000, सिङ्गापुरबाट कान्छो छोरा इन्द्रकुमार गुरुङको तर्फबाट 50,000, त्यस्तै नाति अभिषेक गुरुङको भदौ 20 गते परेको जन्मदिनको अवसरमा 23,000 गरी जम्मा 2,73,000 हस्तान्तरण गर्नुभएकोमा 40,000 स्टुडियो निर्माणको लागि राखेर 1,12,025 नेपाली स्नेही काखलाई र 10,005 अनिता खड्काको लागि र बाँकी 2,10,000 हामीले मनाङको लागि छुट्याएका थियौँ। जोरदार ताली आमालाई। रत्नमाया आमाले 10,000 गौशालाको लागि र 32,000 इन्द्रेणी टिमको लागि हस्तान्तरण उही स्टुडियोमा गर्नुभएको थियो। उहाँलाई जोरदार ताली। पदमप्रसाद गुरुङ श्रीमती पदम कुमारी गुरुङ लमजुङ गिलुङ हाल पोखराबाट 11,000, डाक्टर नारायण ओझा श्रीमती मनकुमारी ओझाबाट रु 5,000, मणिप्रसाद गुरुङ र गङ्गा गुरुङले आमा सन्तोक गुरुङ स्मृतिमा 11,000, सीतामाया गुरुङ 5,000, डम्बर गुरुङ 10,000, विष्णुकुमारी गुरुङ 5,000, ज्ञानकुमारी गुरुङ 5,000, श्रीप्रसाद गुरुङ 5,000, खुसी गुरुङले 6,000, चन्द्रमाया गुरुङले 5,000, मिनकुमारी गुरुङले 5,000, धनकुमारी गुरुङले 5,000, शोभा गुरुङले 10,500, रामप्रसाद गुरुङले 5,000, लोकमाया गुरुङले 6,000, चेतभक्त अधिकारीले 5,000, विकास पौडेलले 5,000, लक्ष्मी गुरुङले 6,000, चेतभक्त अधिकारीले 5,000, विकास पौडेलले 5,000, लक्ष्मी गुरुङले 5,000, गम्भीरजङ गुरुङले 11,000, नन्दजङ गुरुङले 6,000, बिन सुब्बा गुरुङले 6,000, मिन गुरुङले 2,050, मिना गुरुङले 2,000, रश्मि गुरुङले 3,000, हेमन्त राज गुरुङ र निर्मला गुरुङबाट 15,000, आशा घले 5,000 गरी जम्मा 1,47,550 हस्तान्तरण गर्नुभएकोमा 21,550 इन्द्रेणी स्टुडियोको लागि राखेर 1,53,000 हामीले यो मनाङको बाढी पहिरोको लागि ल्याएका थियौँ। जोरदार ताली। प्रेमबहादुर घले श्रीमती देवकुमारी घले चितवन रामपुर हाल हङकङबाट 25,000, दीप गुरुङको सपरिवार पोखरा हाल हङकङबाट 7,000, जलुमाया घले लमजुङ मानिङ हङकङबाट 11,000, लक्ष्मी गुरुङ लमजुङ टक्सार हाल हङकङबाट 11,000, बिन प्रसाद गुरुङ श्रीमती डिलकुमारी गुरुङ लमजुङ हाल हङकङबाट 15,200 गरी जम्मा 80,200 मध्ये 10,000 स्टुडियो निर्माणलाई राखेर 70,200 बाढी पीडितको लागि भन्नुभएको थियो। त्यो मनाङका लागि ल्याएका छौँ। जोरदार ताली। इन्द्रकाशी गुरुङ लमजुङ हाल पोखराबाट 15,000 स्वर्गीय श्रीमान मोहन प्रसाद गुरुङ र छोरा शङ्कर गुरुङको स्मृतिमा साथै छोरा सन्तोष र बुहारी पूर्णा गुरुङले अमेरिकामा रहेका छोरा युवराज गुरुङको जन्मदिनको अवसरमा 50,000 गरी जम्मा 65,000 मध्ये 15,000 स्टुडियो निर्माणको लागि राखेर 50,000 बाढी पीडितको लागि भन्नुभएकोले मनाङको लागि ल्याएका छौँ। जोरदार ताली। जगमान गुरुङ श्रीमती जत गुरुङ लमजुङ गिलुङ हाल युकेबाट स्वर्गीय बाबा केन्द्रमान आमा आइत कुमारी फुपू बालकुमारीको स्मृतिमा 25,000 साथै स्वर्गीय लौटन सिंह र आमा सुन्तली गुरुङको स्मृतिमा छोरी रामकुमारी गुरुङ र ज्वाइँ मिनबहादुर गुरुङ पोखराबाट 25,000 गरी जम्मा 50,000 मध्ये 10,000 स्टुडियो निर्माणलाई राखेर 40,000 हामीले मनाङको बाढी पीडितको लागि ल्याएका छौँ। जोरदार ताली। लमजुङ गिलुङ हाल पोखरा बसोबास गर्ने लेमे गुरुङ छोरीबेटीको तर्फबाट 25,000 मध्ये 5,000 स्टुडियो निर्माण र 20,000 मनाङको लागि ल्याएका छौँ। जोरदार ताली। लमजुङ घले गाउँ हाल पोखरा बसोबास गर्ने रेल्ती घले दिदीबहिनीको तर्फबाट 55,000 पठाउनु भएकोमा 5,000 स्टुडियोलाई राखेर अरू 50,000 यहाँको बाढी पीडितलाई ल्याएका छौँ मनाङलाई। जोरदार ताली।
लमजुङ गिलुङ हाल पोखरा बसोबास गर्ने लेमे गुरुङ आमा समूहको तर्फबाट 55,000 मध्ये 5,000 स्टुडियोलाई र 50,000 मनाङ बाढी परेको लागि जोरदार ताली। बिरकाशी गुरुङ लमजुङ भुजुङ हाल पोखराबाट स्वर्गीय श्रीमान खड्क गुरुङ बहादुर गुरुङको स्मृतिमा 10,000 मध्ये 2,000 स्टुडियोलाई र 8,000 मनाङ बाढी पीडितलाई जोरदार ताली। स्वर्गीय प्रेमनाथ सुवेदीको नाममा श्रीमती लक्ष्मी सुवेदीले पोखरा 12 ढिकाले थरबाट 5,000 मध्ये 1,000 स्टुडियो निर्माणलाई र 4,000 बाढी पीडितलाई जोरदार ताली। समृद्धि सेवा समाजकी अध्यक्ष सोममाया तिलिजा पुनबाट 30,100 र शेर्पा समाज बौद्धका कोषाध्यक्ष दावा शेर्पाका तर्फबाट 20,000 गरी जम्मा 50,100 बिगो एप्सबाट सङ्कलन गर्नुभएको रकम साथै छोरी योगिता तिलिजाबाट 1,100 गरी जम्मा 51,200 बाढी पीडितको लागि भन्नुभएकोले यो पैसा यहाँ ल्याएका छौँ जोरदार। बलबहादुर र कमला तामाङ कपनबाट 20,010 हस्तान्तरण गर्नुभएकोमा 10,010 विभिन्न पीडितलाई दिएर 10,000 मनाङका लागि ल्याएका छौँ जोरदार। अर्जुन थापा कागेश्वरी मनोहरा 4बाट 26,000 हस्तान्तरण गर्नुभएको थियो। 5,000 इन्द्रेणीलाई राखेर 5,000 नेपाली स्नेहिकाको लागि र 1,000 स्टुडियो निर्माण र 15,000 हामीले मनाङबाढी पीडितलाई ल्याएका छौँ जोरदार ताली। रिता कोइराला नयाँ मानेश्वरबाट 5,000 मध्ये 2,000 स्टुडियोलाई 3,000 यहाँको लागि। मिना साहानी मार्फत बागलुङ गलकोट हरिचौर हाल अमेरिका बस्ने छोरा केशरबहादुर सहनी तथा सपरिवारबाट 1,92,000 हस्तान्तरण गर्नुभएकोमा गौशाला मृगौला पीडित लगायतलाई हस्तान्तरण गर्दा 20,000 मनाङबाढी पीडितलाई ल्याएका छौँ जोरदार ताली। युनिसा खड्का बागलुङ गलकोटबाट 5,000 मनाङको लागि दिनुभएको छ जोरदार ताली। देवी गौतम बागलुङबाट पितृहरूको सम्झनामा 10,000 मनाङ बाढी पीडितको लागि। कृष्ण केसी बागलुङ हाल अमेरिकाबाट 50,000 मध्ये गौशाला अन्य पीडित लगायतलाई दिँदा 10,000 मनाङ बाढी पीडितका लागि ल्याएका छौँ जोरदार ताली। राममाया थापा रानीवन काठमाडौँबाट 10,000 मनाङ बाढी पीडितको लागि ल्याएका छौँ। शङ्कर प्रसाद सिटौला श्रीमती सीता सिटौला काभ्रे पाँचखाल हाल ललितपुर कुसुन्तीबाट पिता भवना सिटौला र माता शङ्कर प्रसाद सिटौला श्रीमती सीता सिटौला काभ्रे पाँचखाल हाल ललितपुर कुसुन्तीबाट पिता भवना सिटौला र माता लक्ष्मी श्री लक्ष्मी सिटौलाको सम्झनामा आत्मशान्तिको कामना गर्दै 20,000 मध्ये 1,000 कृष्ण कणेलको लागि बाँकी 19,000 मनाङ बाढी पीडितको लागि भन्नुभएको छ। रञ्जिता गिरी र सीता गिरी पोखरा मनपा 8बाट 21 वर्षीय एम कुमारी पुन पार्वती मोदी गापा 6बाट छोरी बुहारी र सपरिवार मिलेर स्वर्गीय आत्माको चिरशान्तिको कामना गर्दै 21,000 मनाङ बाढी पीडितको लागि ल्याउनु भएको छ जोरदार ताली। रञ्जिता गिरी र सीता गिरी। सोमनाथ भट्टराई सिन्धुपाल्चोक इन्द्रावती 10बाट स्वर्गीय बुवा यमनाथ भट्टराईको सम्झनामा 1,000 इन्द्रेणीको लागि 5,000 मनाङ बाढी पीडितको लागि भन्नुभएको छ जोरदार ताली। मानकुमारी बुढाथोकी सुदन बुढाथोकी सुधा बुढाथोकी तारकेश्वर नगरपालिका 5 हाल अमेरिकाबाट 25,000 मध्ये 5,000 इन्द्रेणीलाई राखेर 20,000 मनाङ बाढी पीडितको लागि भन्नुभएको छ जोरदार ताली। सावित्री भण्डारी त्रिशुलीबाट 3,000 मनाङ बाढी पीडितको लागि भन्नुभएको छ जोरदार ताली। कान्छी तामाङ र सीता तामाङ धुलीखेल नगरपालिका 12 शङ्खु हाल स्वर्गीय राजमान तामाङ लगायत सम्पूर्ण पितृहरूको सम्झनामा बुढी बुढी आमाले 2 लाख हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 90,000 विभिन्न पीडितलाई र बाँकी 1 लाखमा मनाङ बाढी पीडितको लागि भन्नुभएको थियो, त्यो ल्याएका छौँ जोरदार ताली। सीता आमा र कान्छी आमा दुई बहिनी हुनुहुन्छ। प्रेम अर्यालले गोर्खाबाट स्वर्गीय प्रेमलाल अर्यालको आत्मशान्तिको कामना गरेर 3,105 मनाङको लागि पठाउनु भएको छ। सुमित्रा गङ्गा र कृष्ण पाटन अस्पतालमा कार्यरत उहाँहरूले 1,551 मनाङ पीडितलाई दिनुभएको छ। गोमा रिमाल धादिङबाट 11,020 मध्ये 1,000 मिठु राउतको लागि र 5,010 इन्द्रेणीको लागि र 5,010 मनाङ पीडितको लागि भन्नुभएको छ जोरदार ताली। रामचन्द्र कणेल पाल्पा दोभानबाट स्वर्गीय आमा कमलादेवी कणेल रामकृष्ण कणेलको सम्झनामा 5,000 पठाउनु भएकोमा 1,000 इन्द्रेणीको लागि 4,000 मनाङको लागि भन्नुभएको छ जोरदार ताली। राधिका देवी सुवेदी लेखनाथ पोखरा ढुङ्गे पाटनबाट 15,000 मध्ये 3,000 इन्द्रेणीको लागि 2,000 गौशालाको लागि र बाँकी 10,000 बाढी पीडितको लागि भन्नुभएको छ जोरदार ताली। कामी शेर्पा पासाङ डिकी शेर्पा सपरिवार नाम्चे सोलुखुम्बु हाल अमेरिकाबाट 46,506 पठाउनु भएको रोशनी घरती दीक्षा तामाङ स्टुडियो निर्माण लगायतलाई पठाउँदा 8,000 मनाङ बाढी पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ जोरदार ताली। माधव प्रसाद आचार्य मूलपानी कागेश्वरी मनोहराबाट 10,055 हस्तान्तरण गर्नुभएकोमा 1,000 इन्द्रेणीको लागि राखेर 9,055 मनाङ पीडितको लागि भन्नुभएको छ जोरदार ताली। गोपी खत्री र भावना खत्री काभ्रे मार्फत अस्ट्रेलिया सिडनीबाट श्याम नारायण धिताल श्रीमती मैया धिताल दिपेन्द्र धिताल लगायत समस्त धिताल परिवारबाट 2,60,000 मध्ये 1 लाख स्टुडियो निर्माणलाई र 25,000 विभिन्न पीडितलाई दिनुहोला र 25,000 मनाङ पीडितको लागि र 50,000 श्याम नारायण धितालबाट स्वर्गीय मातापिता हिराकुमारी धिताल, भैरवबहादुर धिताल र मैया धितालका स्वर्गीय मातापिता तुलामाया ओलिया र किशोर दत्त ओलियाको सम्झनामा लमजुङ रहेको वृद्धाश्रमको लागि भन्नुभएको छ। साथै प्रतिमा कणेलको लागि 5,000 र रमेश परसाईको लागि 3,333 र बाँकी रकम विभिन्न कलाकारको लागि सोही दिन हस्तान्तरण गर्नुभएको थियो जोरदार ताली। गीता घिमिरे, वर्षा घिमिरे र गौरव घिमिरे बेल्जियमबाट 15,000 पठाउनु भएकोमा मेलम्ची हेलम्बु र मनाङ बाढी पीडितका लागि 5-5 हजारका दरले भन्नुभएको छ, जोरदार ताली। सुभाष केसी मार्फत पोखरा 15 रामबजार बस्ने विष्णुमाया बानियाबाट स्वर्गीय श्रीमान निर्बहादुर बानिया र पितृहरूको सम्झनामा 65,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 कृष्ण कणेलको लागि र 60,000 दीर्घरोगी तथा बाढी पीडितलाई बाँडेर दिनुहोला भन्नुभएकोले 20,000 दीर्घरोगीलाई दिएर मनाङका बाढी पीडितलाई 40,000 ल्याएका छौँ, जोरदार ताली। बालकृष्ण उपाध्याय गुमादेवी उपाध्याय पोखरा जागृति नगरबाट 50,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 स्टुडियो निर्माण, 25,000 मृगौला पीडित तथा अन्य पीडितको लागि भन्नुभएकोले 20,000 बाढी पीडितलाई यहाँको लागि ल्याएका छौँ। गोपीमाया गजमेर झापा बेलडाङ्गीबाट 10,000 हस्तान्तरण गर्नुभएकोमा 3,000 इन्द्रेणीलाई र 7,000 बाढी पीडितलाई भन्नुभएको थियो, यहाँ ल्याएका छौँ। सुमित्रा गजमेरको छोरा किरण गजमेर र कुमार गजमेरले बेलडाङ्गी झापाबाट 4,000 मनाङ बाढी पीडितलाई भन्नुभएको छ, जोरदार ताली। प्रभु समस्या राणाको जीवनसङ्गिनी राजी राणाले रु 2 लाख दिनुभएको थियो, उहाँलाई पनि जोरदार ताली। उहाँ प्रभु समस्या राणा कोरोनाका कारणले निधन हुनुभएको थियो, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। 31 गतेका दिन पोखरामा हामीले रत्नमाया गुरुङ आमाको घरमा ढिकाले थर शान्ति टोलमा कार्यक्रम गरेका थियौँ। त्यहाँ विभिन्न व्यक्तिहरूलाई विभिन्न ठाउँमा पैसा हस्तान्तरण गर्दा यहाँ मनाङको लागि हामी जाँदै गर्दा उहाँहरूले त्यहाँ विभिन्न व्यक्तिले यसरी दिनुभएको छ। आमाको घर आँगनमा गरिएको कार्यक्रममा यो माया गुरुङ पोखरा ढिकाले चौरबाट 10,010 मध्ये 5,010 मनाङको लागि, तक्ती माया गुरुङ लमजुङ नालाबाट रु 10,050 मध्ये 5,050 मनाङको लागि, दानश्री गुरुङ पोखरा ढिकाले थरबाट 25,000 मध्ये 15,000 मनाङको लागि, पदम कुमारी हमाल स्याङ्जा बिरुवा गाउँपालिकाबाट 50,000 मध्ये 25,000 यहाँको लागि, भूपू ब्रिटिस अनेरेन लप्टन पोखरा मालेपाटन रु 50,000 मध्ये 10,000 मनाङको लागि, मनु गुरुङ र राजबहादुर गुरुङले पोखरा ढिकाले थरबाट स्वर्गीय छोरी आरती गुरुङको चिर शान्तिको कामना गर्दै 15,000 मध्ये 11,000 मनाङका बाढी पीडितलाई, हिरामणि दाहाल पोखरा ढिकाले थरबाट 27,000 मध्ये 10,000 मनाङको लागि, जसबहादुर गुरुङ मार्फत पोखरा ढिकाले थर लक्ष्मण कुमारी गुरुङको तर्फबाट स्वर्गीय आमा वीरकुमारी गुरुङको स्मृतिमा 50,000 मध्ये 30,000 मनाङको लागि जोरदार ताली। हिरामाया गुरुङ लमजुङ तल्ला चरा हाल पोखराबाट स्वर्गीय श्रीमान सन्तमान गुरुङको स्वर्गीय ससुरा चन्द्रध्वज गुरुङ र स्वर्गीय आमाको आत्माको शान्तिको कामना गर्दै 1 लाख मध्ये 50,000 मनाङ बाढी पीडितको लागि, शान्ति घले पोखरा ढिकाले थरबाट 10,005 मनाङको लागि, गौलाल गुरुङ पोखरा सङ्गम टोलबाट 15,550 मध्ये 10,000 मनाङको लागि, लक्ष्मी सुवेदी पोखरा शान्ति टोलबाट सासु ससुराको सम्झनामा 7,000 मध्ये 5,000 मनाङको लागि, मनकुमारी ओझा डाक्टर नारायण ओझा पोखरा शान्ति टोल उहाँहरू मार्फत बलबहादुर मल्ल हिराकुमारी मल्लले 10,000 मध्ये 5,000 मनाङको लागि, स्वर्गीय बुवा आमाको सम्झनामा स्वर्गीय मनु पोखरेलको सम्झनामा छोरा बुहारीको तर्फबाट 5,000 मनाङको लागि, गुप्तबहादुर कार्की पोखरा शान्ति टोलबाट 9,000 मध्ये 5,000 मनाङको लागि, सुबेदार मेजर नारायण सिंह गुरुङ तथा सपरिवारबाट उहाँको लमजुङ कालो कुला सोथार हो, उहाँले 55,000 मध्ये 10,000 मनाङको लागि, 84 वर्षीय आमा मसिना गुरुङ पोखरा अमरसिंह चोक, छोरा 2 जना छोरी 2 जना 3 जना युकेमा बस्नुहुन्छ, उहाँले 1,10,000 मध्ये 20,000 मनाङको लागि भन्नुभएको छ। त्यसै गरी छोरी पञ्च गुरुङ र रामबहादुर गुरुङबाट 20,000 मनाङको लागि जोरदार ताली। डम्बर कुमारी घले लमजुङ घले गाउँ स्वर्गीय ससुरा खर्कबहादुर घले र श्रीमान जङ्गबहादुर घले तथा सम्पूर्ण पितृहरूको सम्झनामा 13,000 मध्ये 11,000 मनाङको लागि, टस कुमारी घले लमजुङ घले गाउँ पितृहरूको सम्झनामा 15,000 मध्ये 11,000 मनाङको पीडितको लागि, सुमित्रा गुरुङ मार्फत पोखरा ढिकाले थरबाट स्वर्गीय बाबा कुशबहादुर गुरुङ आमा राज गुहेश्वरी गुरुङ ससुरा बुवा विष्णु दत्तको स्मृतिमा छोरीहरू गजकुमारी गुरुङ मन्जु गुरुङबाट 10,010 मध्ये 5,000 मनाङको लागि जोरदार ताली। निमा शेर्पा पोखरा ढिकाले थर हाल हङकङबाट 25,000 मध्ये 10,000 मनाङको लागि, रामप्रसाद गुरुङ र देउतामाया गुरुङ लमजुङ गोलाङ हाल युकेबाट 10,000 मध्ये 5,000 मनाङको लागि, सुरेन्द्रमान घले र चन्द्रकुमारी घले लमजुङ मर्स्याङदी गाउँपालिका 7बाट 10,000 मध्ये 8,000 मनाङको लागि, विष्णुहरि ढकाल पोखरा ढिकाले थरबाट 3,000 मध्ये 2,000 मनाङको लागि। हामीले 3,08,065 त अस्ति पोखरामा मात्रै मनाङको लागि जुटायौँ। सम्पूर्ण गरेर हामीले बाढी पहिरोको लागि 15,88,915 ल्याएका थियौँ। इन्द्रेणीले भनेको प्रत्येक पैसाको हिसाब किताब र पारदर्शिता गर्नुपर्छ। जसले जहाँ जसका लागि भन्यो त्यहीँ दिनुपर्छ। हामीले सामान किनेर ल्याउँथ्यौँ नि, सामान किन्दा आधाको आधा पनि आउँदैन। जनतालाई के को समस्या हुन्छ त्यही आफूले किन्नुहुन्छ, राहत पुर्याउने काम सरकारले अथवा गाउँपालिकाले गर्नुपर्छ भन्छु म त। कसको घरमा चामल छैन, कसको घरमा के छैन त उहाँहरूलाई थाहा हुनुपर्छ। आज हामी हरेक ठाउँमा पुग्दा प्रत्येक घरलाई सायद इन्द्रेणीले जस्तो प्रत्येक घर प्रत्येक बिरामीलाई यो मनाङमा पनि अरूले गरिसकेका छैन होला। जतिले दिनुभयो उहाँहरूलाई जोरदार तालीसहित सलाम गर्दछु। यतिमा हामीले 1,57,000 दुखी पीडितलाई भनेर पहिल्यै तयारी हालतमा यहाँ ल्याइराखेका थियौँ। यसरी 1,57,720 रुपियाँ हामीले बाटा बाटा जो नसा रोगी बिरामी रोगी भन्नुहुन्छ नि, त्यस्तो पैसा हामीले छुट्टै ल्याएको हुन्छौँ। यो बाढी पीडितलाई भनेको छुट्टै हुन्छ। जसले जहाँ जेका लागि भन्यो त्यहीका लागि दिन्छौँ। सबभन्दा धेरै धेरै धन्यवाद। हामी सबैलाई अब पैसा हस्तान्तरण गर्नेलाई जोरदार ताली दिएर जो जसले दिनुभयो, म त गोठालो मात्रै हुँ, तपाईँहरूले भने पैसा ल्याइदिएको पुल मात्रै हो इन्द्रेणी।